नगरपालिकाले नगर्ने भन्ने छैन, तर उहाँहरूलाई शङ्का के छ भने फेरि यिनीहरू जनप्रतिनिधि हुँदाखेरि गरे, यिनीहरू कतै केही भएर उठेनन् या काहीँ आएनन् भने नहोला कि भन्ने हामीलाई ल्याइरहनु, हामी जहिले गरिहाल्छौँ। त्यो टेन्सनै भएन। त्यो टेन्सन त्यो अझ अझ बढ्दै जाला, पहिलाभन्दा 2 वर्ष अगाडिदेखि बढ्दै गइरहेछ होइन। शालिग बनाउने काम पनि भएको छ, भवन पनि भएको छ। विजय दाइले जति भन्नुभएको छ वरिष्ठ साहित्यकारज्यूले, यहाँ त भन्नु र अरू साहित्यलाई पनि त्यति नै छ यहाँ नगरपालिकाभित्र, अरू साहित्य पनि अर्को 7वटा छ यहाँ। उहाँहरूले पनि यस्तो 4 लाख हामीले वार्षिक दिने यस्ता कार्यक्रमहरू यहाँका भित्रको प्रशासन गरेका कृतिहरू हामी 100वटा लिइदिने यस्तो नियमहरू छ यहाँ। यहाँभित्रकोलाई मात्रै भनेको छ त्यो चाहिँ। शीतल गिरीजीलाई फेरि मलाई चाहिँ क्या यो भन्नु होला, यो पनि बिस्तारै गरौँला। यो अहिले पालि हामीले चेन्ज गरेका छौँ कतिवटा कार्यविधिहरू नगरपालिकाको।
स्रष्टा पदयात्रा नेपालको 85औं पदयात्राको कार्यक्रम गोकर्णेश्वर नगरपालिका अन्तर्गत आरुबारी जगडोल क्षेत्रमा सम्पन्न भएको छ। माकलबारीमा भेला भएर उत्तरवाहिनी गोकर्णेश्वर मन्दिर हुँदै आरुबारी, बेसी गाउँ, जगडोल लगायतको क्षेत्रमा पदयात्रा गरी 85औं श्रृङ्खला सम्पन्न भएको छ। 85औं स्रष्टा पदयात्राको कार्यक्रममा रमेश विकल साहित्य प्रतिष्ठानको विशेष भूमिका रह्यो। यसैगरी गोकर्णेश्वर नगरपालिकाका मेयर दीपक रिसालज्यूको उपस्थितिले स्रष्टा पदयात्राको कार्यक्रमले अझ उत्कर्षमा पुग्ने अवसर प्राप्त गर्यो। गोकर्णेश्वर नगरपालिका वडा नम्बर 9 का वडाध्यक्ष राजीव थापाज्यू लगायतका व्यक्तित्वहरूको सहानुभूति रहेको यो कार्यक्रम दिनभरि नै यो क्षेत्रमा सञ्चालित रह्यो। माकलबारीबाट प्रारम्भ भएको यात्राले अगाडि बढ्दै उत्तरवाहिनी क्षेत्र भैरवरियाल हामफालेको पुल पनि हेर्दै गोकर्णेश्वर मन्दिरको दर्शन गर्दै विभिन्न क्षेत्रहरूको जानकारी लिँदै रमेश विकल साहित्य प्रतिष्ठानमा पुगेर बिहानको अर्थात् दिउँसोको भोजन लिने काम पनि भएको थियो। रमेश विकल साहित्य प्रतिष्ठानमा गोकर्णेश्वर नगरपालिकाका मेयर दीपक रिसालज्यूले स्रष्टा पदयात्रीहरूलाई सम्बोधन गर्दै आगामी दिनमा स्रष्टा पदयात्रा नेपालको अस्तित्व यो क्षेत्रमा देखा पर्नेछ भन्ने कुरा उद्घोष गर्नुभयो। स्रष्टा पदयात्राको अर्को कार्यक्रम समय मिलाएर नगरपालिकाकै तर्फबाट पनि आयोजना गर्न सकिने कुरा उहाँले राख्नुभएको थियो।
गोकर्णेश्वर नौका वडाध्यक्ष राजीव थापाले पनि स्रष्टा पदयात्रीहरूले गरेको यो यात्राबाट यो क्षेत्रको बारेमा धेरै जनसमुदायलाई थाहा हुने कुरा बताउनु भएको थियो। रमेश विकल साहित्य प्रतिष्ठानका तर्फबाट वरिष्ठ आख्यानकार, साहित्यकार, वरिष्ठ पत्रकार विजय चालिसेज्यूले सम्पूर्ण स्रष्टा पदयात्रीहरूलाई स्वागत गर्दै रमेश विकल साहित्य प्रतिष्ठानको विगतदेखि अहिलेसम्मका गतिविधि प्रकाश पार्नुभएको थियो। रमेश विकल साहित्य प्रतिष्ठान वास्तवमै गोकर्णेश्वर नगरपालिका क्षेत्रमा मात्र होइन, राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा स्थापित भइसकेको छ। यति हुँदाहुँदै पनि साहित्यिक सर्जकहरू रमेश विकल साहित्य प्रतिष्ठानमा कम आएको भन्ने गुनासोहरू समेत त्यहाँ सुन्न पाइएको थियो। वास्तवमै गोकर्णेश्वर नगरपालिका क्षेत्रलाई रमेश विकल, भैरव अर्याल जस्ता राष्ट्रका धरोहरको रूपमा स्थापित स्रष्टाहरूले नै पहिचान बनाउन भूमिका खेल्नु भएको थियो। आज उहाँहरूले नै छोडेको देखाएको पथमा यो क्षेत्रका जनसमुदाय, साहित्यकारहरू हिँडेको पनि देख्न सकिन्छ। यसै क्रमको निरन्तरताका लागि स्रष्टा पदयात्रीहरूले पनि यो क्षेत्रलाई भ्रमण गन्तव्य बनाएको हो। यो भिडियोमा यहाँहरूले गोकर्णेश्वर नगरपालिकाका मेयर दीपक रिसालका केही भनाइहरू, वडा नम्बर 9 का वडाध्यक्ष राजीव थापाले व्यक्त गर्नुभएका विचारहरू र रमेश विकल साहित्य प्रतिष्ठानका तर्फबाट वरिष्ठ साहित्यकार विजय चालिसेज्यूले राख्नुभएका केही विचारहरूका साथसाथै स्रष्टा पदयात्रीहरूका केही रचनाहरू पनि सुन्न सक्नुहुनेछ र बाँकी यहाँ समेट्न नसकिएका रचनाहरूलाई थप भिडियो सामग्रीको रूपमा अपलोड गर्दै गइनेछ। भिडियोलाई अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र आगामी स्रष्टा पदयात्राको कार्यक्रममा यहाँहरू सबै जोडिएर आनन्द प्राप्त गर्नुहोला।
अब मेयर साहबको समयलाई ख्याल गरेर मैले बिचमा रचना छिराइनँ, मन्तव्य नै उहाँको सुनेर, किनभने हाम्रो यहाँ दोस्रो र तेस्रो दुईवटा चरणको चाहिँ रचना वाचन छ, बाँकी हामी मेयर साहबको मन्तव्यपछि यहाँको व्यवस्थापन अनुसार चल्नेछौँ। हजुर, त्यस कारणले म पहिला चाहिँ हाम्रो दीपक रिसाल मेयर साहबलाई आफ्ना मन्तव्य राखिदिनको लागि अनुरोध गर्छु। मेयर साहबको मन्तव्यपछि
धन्यवाद बालचन्द्र मिश्रजीलाई।
मिश्र।
आज स्रष्टा पदयात्रा कार्यक्रमका सम्पूर्ण स्रष्टाहरू, कविज्यूहरू, सम्पूर्णलाई मेरो नमस्कार, सम्पूर्णलाई जय नेपाल। अघि बालचन्द्र मिश्रजीले विजय दाईले बोलेपछि मात्रै नगर प्रमुखको भन्नु त्यो साँच्चै नै रहेछ, नत्र मैले यो गरे भन्नुभन्दा दाइले नै विजय दाइले नगरपालिकाले के के गरेको छ भनिदिनु भयो। त्यो भनौँला भने त्यो भन्नुपर्ने अवस्था आएन र यो चाँडै सक्नु पनि देखेँ मैले। अब यो सम्पूर्ण खानाको व्यवस्था हुनुपर्ने जस्तो लागिसक्यो, सबैलाई भोक लागिसक्यो, म त खाना खाएर आइसकेँ होइन, त्यही भएर पहिला कुरो खानाको व्यवस्था होस्। र आज मलाई एउटा खुसी लागेको चाहिँ हामी चाहिँ यही आरुबारी वडा नम्बर 9 मा पहिल्यैदेखि बसोबास गर्ने र यहाँ चाहिँ रमेश विकल पनि यही वडामा, र रमेश विकलज्यू जुन ठाउँमा अध्यक्ष हुनुहुन्थ्यो, अध्यक्ष अगाडि हुँदाखेरि पनि पहिला पनि अब त छिमेकी भइसक्यो, जहिले भेटघाट भइहाल्यो, र उहाँ अध्यक्ष हुँदाखेरि त्यो क्लबको चाहिँ सचिव थिएँ र एकदम नजिक भएर हामीले चाहिँ विकास निर्माणका काम, यस्ता साहित्यका कार्यक्रमहरू हामीले गर्न पाएको थियौँ। अब त्यसकै होला हामीले पनि विजय दाई त्यत्तिकै लाग्नुहुन्छ, अब हाम्रो त आदरणीय दाईहरू, हाम्रो गोविन्द दाईहरू लाग्नुहुन्छ र नगरपालिकाले नगर्ने भन्ने छैन। तर उहाँहरूलाई शङ्का के छ भने फेरि यिनीहरू जनप्रतिनिधि हुँदाखेरि गरे, यिनीहरू कतै केही भएर उठेनन् या काहीँ आएनन् भने नहोला कि भन्ने हामीले ल्याइरहनु, हामी जहिले गरिहाल्छौँ, त्यो टेन्सनै भएन। त्यो टेन्सन त्यो अझ अझ बढ्दै जाला, पहिलाभन्दा 2 वर्ष अगाडिदेखि बढ्दै गइरहेछ होइन। शालिग बनाउने काम पनि भएको छ, भवन पनि भएको छ। विजय दाइले जति भन्नुभएको छ वरिष्ठ साहित्यकारज्यूले, यहाँ त भन्नुभयो र अरू साहित्यलाई पनि त्यति नै छ यहाँ नगरपालिकाभित्र, अरू साहित्य पनि अर्को 7वटा छ यहाँ। उहाँहरूले पनि यस्तो 4 लाख हामीले वार्षिक दिने यस्ता कार्यक्रमहरू यहाँका भित्रको प्रशासन गरेका कृतिहरू हामी 100वटा लिइदिने यस्तो नियमहरू छ यहाँ। यहाँभित्रकोलाई मात्रै भनेको छ त्यो चाहिँ। शीतल गिरीजीलाई फेरि अब मलाई चाहिँ क्या यो भन्नु होला, अब यो पनि बिस्तारै गरौँला। यो अहिले पालि हामीले चेन्ज गरेका छौँ कतिवटा कार्यविधिहरू नगरपालिकाको। जस्तो नगर साहित्य पुरस्कार भनेको मलाई लाग्छ बालचन्द्रजीलाई थाहा सुन्नु होला सबै ठाउँमा, यो काहीँ पनि छैन। हामीले चाहिँ सल्लाह गरेर राखेका छौँ, तर यहीँ भित्रलाई दिने मात्रै राखिएको छ। ए आफ्नोलाई मात्रै दिने, आफूलाई भोटाल्नेलाई मात्रै दिनेलाई राखिएछ। अब सुन्नु न, अनि आफूलाई मात्रै राखिएछ, किन बाठो भयो भने अब यिनीहरूले भोट हाल्छन्, यिनीहरूले दिउँ भनेर राखेको होइन। अब अहिले के भयो भने त्यसले राम्रो देखिएन। यो साहित्य भने भोट मात्रै होइन, यो देशैभरिको साहित्यकार एउटै जस्तो लाग्यो। त्यहाँपछि अहिले पालि हामीले दुईजनालाई दिने गरेका छौँ नगर साहित्य पुरस्कार, एकजना चाहिँ यहीँकै, एकजना चाहिँ बाहिरबाट जो साहित्यकार पपुलर हुनुहुन्छ, जति मेहनत गर्नुहुन्छ उहाँहरूलाई दिने निर्णय कार्यविधिमा विजय दाई र हाम्रो गोविन्द फेदमलज्यूसँग सल्लाह गरेर हामी चेन्ज गर्दैछौँ। यहाँ भित्रकोलाई मात्रै हामीले 100वटा किताब किनिदिने गरेका थियौँ। अहिले पालि चाहिँ अब त्यो हेरेर अब देशैभरि भन्यो भने त कहाँ सकेर फेरि अब कपन बानेश्वर भनेको छ, धनकुटा फेरि यता के अरे झापा आउला, कहाँ कहाँ आउला कति त्यो कता कता सकेला बजेटले होइन। तर यो नजिक भएका, यो काठमाडौँ भ्यालीसँग जोडिएकाहरूलाई गर्न सकिन्छ, त्यो ठुलो कुरो भएन। कति मैले त्यो नगरे पनि छैन, कति साहित्यकार लेखकज्यूहरूले आउनुहुन्छ, लिएर जानुहुन्छ। अब मैले करिब करिब 25,000सम्मको चाहिँ मैले लिइदिने पनि गरेको छु नगरपालिकाले। त्यो लिइदिनुको कारण के भन्दा उहाँलाई सहज होस्, आर्थिकको कारणले चाहिँ लेख्न नछुटोस्, आर्थिकै कारणले त्यो कलमको मसी नसुकोस् होइन भनेर मात्रै हामीले त्यसरी चाहिँ प्रोत्साहन पनि राखेको यहाँभित्रलाई। र यसरी चाहिँ साहित्यमा चाहिँ साहित्य, कला, भाषा, संस्कृतिलाई जोगाउन चाहिँ नगरपालिकाले नीति तथा कार्यक्रममै राखेको छ। देशीको कुरा गर्नुभयो, देशीको हामीले त्यस्तै गरेर राखेका छौँ। तपाईँले भनेको कैलाशको यहाँ भवन मानदेवको भन्ने जुन आएको थियो, एउटा किताब निकालेको छौँ, म तपाईँहरूलाई पठाउँला त्यो। त्यो विशेषज्ञ नै ल्याएर पुरातत्वकै ल्याएर एउटा किताब निकालिसकेका छौँ हामीले। त्यो चाहिँ दस्तावेज बनाएर गोकर्णेश्वर नगरपालिकामा राखेका छौँ। तर त्यो जग्गामा त्यो जुन जुन शिलालेख थियो हो रहेछ त्यो बेलामा, तर त्यो सबै व्यक्तिको जग्गा रहेछ। अब हामीले कहाँको मानदेवको फेरि भवन बनाउन सक्नु है त्यो अर्का जग्गा। त्यस कारण त्यसलाई चाहिँ एउटा दस्तावेज रूपमा चाहिँ किताब चाहिँ हामीले निकालिसकेका छ। म शीतलजीलाई त्यो चाहिँ उपलब्ध गराउँछु, या स्रष्टाहरूले जसले खोज्नुहुन्छ त्यो निकै नै मैले बनाएर धेरै मिहिनेत गरेर धेरै खर्चिलो गरेर राखेको छु त्यो। त्यो मलाई लाग्छ सबभन्दा खर्चिलो अहिले बरु तपाईँले झिकेका अब रमेश सिंहजीको त्यो कृतिहरू जति थियो एकै ठाउँमा बरु सस्तो थियो होला, त्यो धेरै महँगो गरेर झिकेको थियौँ हामीले। त्यो मसँग छ त्यो उपलब्ध। र साहित्य, कला, भाषाहरूलाई चाहिँ हामीले जगेर्ना गर्नलाई चाहिँ नगरपालिकाले जुन खालको नीति लिइरहेछ र हामी अझ पनि यसलाई चाहिँ कसरी हुन्छ यसलाई चाहिँ हामीले जगेर्ना गर्नेमा छौँ, नयाँ नयाँ कार्यक्रमहरू ल्याइदिएर। जस्तो वार्षिक कार्यक्रमहरू हामीले यो निबन्ध भनेर राख्यौँ, हास्य भनेर राष्ट्रिय स्तरमै भन्यो, पछि त हामीलाई यहाँ दार्जिलिङ सिक्किमबाट नै आएपछि त्यसलाई नामाकरण चाहिँ दाइहरूले अन्तर्राष्ट्रिय स्तरकै भनेर राख्नुभयो। र त्यसरी पनि हामीले साहित्यहरूलाई चाहिँ जगेर्ना गर्दैछौँ। र अहिले पनि हामी यो गर्छौँ। र आज मलाई खुसी लाग्यो, मैले खोजेको चाहिँ यही थियो, विजयले जे भन्नुभएको थियो त्यही खोजेको थियो। अब यत्रो धेरै अब आफ्नै रमेश विकलज्यूले आफ्नै हुँदाखेरि यो जग्गा चाहिँ दिनुभएको थियो, उहाँ विजय दाई र मोहन दाईले जग्गा उपलब्ध गराउनु भयो, त्यहाँपछि सम्पूर्णले सहयोग गरे, विभिन्न सङ्घ संस्थाले, नगरपालिकाले गर्यो। तर यहाँ आउने मान्छे चाहिँ साहित्यकार चाहिँ कमै हो। मैले पहिल्यै भन्थेँ, ए गोविन्द दाई के हो यो साहित्यकारहरू एकचोटि ल्याउने काम गरौँ न, यहाँ यो भैरव अर्यालको त्यत्रो छ हामीसँग, यहाँ धेरै ठाउँहरू हामीले बनाएका छौँ, यो चाहिँ उहाँहरूलाई पनि थाहा हुनु पऱ्यो, बोलाउन भन्दा यहाँ चाहिँ मान्छे कम आउने। र यसलाई चाहिँ एउटा नीतिमा कुनैमा ल्याउन सक्यो भने यहाँ आएर लेख्ने वातावरण, यहाँ बस्ने, दुई दिन बस्ने, यस्तो गर्नै सकेला। र मैले अहिले पालि चाहिँ त्यो देखेर चाहिँ अब साहित्यकार त आएन नाम, तर यो आज आइदिनु भयो घुम्दै, यसको लागि चाहिँ म नगरपालिका स्रष्टाहरूलाई पदयात्रा यहाँ आइदिनु भयो, त्यसको लागि चाहिँ नगरपालिका तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट तपाईँहरूलाई धेरै धेरै शुभकामना।
स्रष्टा पदयात्रा
र अहिले पालि मैले चाहिँ नीति तथा कार्यक्रममा हाम्रो स्थानीय पाठ्यक्रम छ, त्यो पाठ्यक्रमलाईमा चाहिँ रमेश विकल साहित्य प्रतिष्ठानको बारे पनि, रमेश विकलको बारेमा पनि छ। र मैले के नियम राखेको छु भने तिनवटा ठाउँ चाहिँ तपाईँहरूले स्कुलले 150वटा स्कुल छ, तपाईँहरू त्यो तिनवटा स्कुल, तिनवटा या अब करिब करिब छ स्थानमा चाहिँ तपाईँहरू जानैपर्छ भन्दा महत्त्व चाहिँ यसलाई राखेका छौँ साहित्यकारहरूको। यहाँ चाहिँ विद्यार्थीहरू आउने वातावरण बन्ने चाहिँ मैले देखाएको छु।
आइराखेको छ।
मैले चाहिँ विद्यार्थीहरू स्कुलले यहाँ ल्याउने, यहाँ चाहिँ अध्ययन गराउन लाउने, रमेश विकल बारेको जीवनी, उहाँहरूको कृतिहरूलाई हेर्न लाउने र उहाँहरूलाई त्यो प्रोत्साहन होस्, यहाँ भएका शालिगहरू हेर्ने, त्यो चाहिँ राख्नलाई चाहिँ मैले नियममा नीतिमै राखिदिएपछि त अवश्य पनि यहाँ आउँछन्। यहाँ आएर हेरेर अध्ययन जाने चाहिँ राख्दैछु। अब भैरव अर्यालकोमा नि राखिदिएछ। यसरी चाहिँ यसलाई प्रोत्साहन गर्ने, यसलाई हेर्ने वातावरण, एउटा अध्ययन अनुसन्धान हुने ठाउँ चाहिँ होस् भन्ने चाहिँ नगरपालिकाले यो रमेश विकल साहित्य प्रतिष्ठानलाई राखेको छ। र राष्ट्रिय गानको कुरो हाम्रो त छ, तर अर्को साहित्यको कुनै भयो भने चाहिँ मलाई रमाइलो लागेको चाहिँ एकै ठाउँमा जम्मा भएर यो चाहिँ नयाँ नौलो मैले सुन्न त सुनेको थिएँ योभन्दा अगाडि, मलाई बोला जस्तो लाग्छ, कता पुगिरहेको थियो कुन्नि आइहाल्यो होला। अब यहाँ वडा अध्यक्षज्यू चाहिँ आउनु भएको रहेछ। यो चाहिँ एकदम खुसी कुरा। यो चाहिँ सबै एकैजना भएर एकै ठाउँबाट पदयात्रा गर्दै त्यो ठाउँको बारेमा कविताहरू त्यो बारेको विषयमा राखिदिने भने चाहिँ कोही पनि हुँदैन, कोही मान्छे देखाएको छैन। यो फर्स्ट टाइम देखेको। त्यो बारेमा हेर्ने गयो, घुम्न जाने होला, हेर्ने होला, देशी हेरेर मात्रै आउँछ। त्यहाँ देशी भने के हो भनेर बुझ्दै बुझ्दैन। त्यहाँ शहीद पार्क छ त्यो भने पुरै पिकनिक गरेर भोज खाएर जान्छन्, शहीद पार्क भने के भने बुझ्दै बुझ्दैन। तर यो आज यो स्रष्टाहरूले जुन गर्नुभएको छ, उहाँहरू तपाईँहरूले आज बुझिदिनु भएको छ, त्यसको लागि चाहिँ म धन्यवाद दिँदै म त एक दुई ठाउँमा जानु पनि पर्ने भएको छ। दोहोऱ्याउँदाखेरि चाहिँ त्यो चाहिँ नगरपालिकाले अब दोहोऱ्याउने आयो भने चाहिँ यो चोटि चाहिँ रमेश विकल साहित्य प्रतिष्ठानले गरेको छ भने अर्कोचोटि चाहिँ गोकर्णेश्वर नगरपालिकाले यो स्रष्टा पदयात्रा चाहिँ नगरपालिकाले गरेको छ। मेरो भनाइ टुङ्गाउँछु। नमस्कार, सम्पूर्णलाई जय नेपाल।
असाध्यै वडाध्यक्षज्यूको मन्तव्य सुन्नेछौँ राजीव थापा। उहाँले अघिल्लो कार्यक्रममा पनि विशेष उत्साहित ढङ्गले कुराहरू राख्नुभएको भएर हामी अलिक प्रभावित पनि भएका छौँ। यस वडाका वडाध्यक्ष राजीव थापाज्यूलाई म आफ्नो मन्तव्य राखिदिनको लागि अनुरोध गर्छु।
हस्, धन्यवाद सर। आजका कार्यक्रम सञ्चालकज्यू, आजका त अब संयोजक त मैले विजय सरै माने, कार्यक्रमका यो पदयात्राका अध्यक्ष शरद गिरीज्यू, आजका प्रमुख अतिथि गोकर्णेश्वर नगरपालिकाका नगर प्रमुख आदरणीय दाजु दीपक रिसालज्यू, त्यसै गरी महेन्द्र दाई, साहित्यकार देवमणिज्यू, बसन्त दाई, विमल दाई, परशुराम सर लगायत सम्पूर्ण स्रष्टाज्यूहरूमा सर्वप्रथम त यो साहित्यिक तपोभूमिमा तपाईँहरूलाई हाम्रो वडाको तर्फबाट हार्दिक स्वागत गर्दछौँ। यो तपोभूमिमा आज तपाईँहरूले फेरि पाइला राखेर हामीलाई पनि धन्य बनाइदिनु भएको छ। अझ हामीले राख्न पर्ने कुराहरू त धेरै छन् जस्तो लाग्दैन मलाई। अघि आउँदा आउँदै एउटा कविता सुने जुन त्यो दास मानसिकता, म चाहिँ रमेश बुवाले भनेको कुरामै केही कुराहरू जोड्न गएको थिएँ। रमेश बुवाले लास्टमा हामीलाई एउटा कुरा भन्नुभएको थियो दास मानसिकतामा। अहिले भाइ अब वर्ग चाहिँ समाप्त हुन गाह्रो रहेछ, हामीले जति पनि भने पनि जति भने पनि समाजमा चाहिँ दुईवटा वर्ग जहिले पनि भइहाल्छ अरे, एउटा जान्ने सुन्ने वर्ग अनि एउटा जान्ने सुन्ने वर्गको पछि लाग्ने वर्ग। अनि जान्ने सुन्ने वर्ग चाहिँ जहिले पनि सामन्त हुन्छ अरे, ऊ सामन्ती कहलाउँछ अरे, अनि जुन जो पछि लाग्ने वर्ग चाहिँ दास हुन्छ अरे के। त्यसरी समाज चाहिँ जहिले पनि चलिरहने भएर यो समाज र यो वर्गीय द्वन्द्व र सामाजिक द्वन्द्व चाहिँ जहिले पनि चलिरहन्छ, त्यसमा चाहिँ विचार गर्नुपर्छ है भनिरहनु भएको छ। अब यो मैले यहाँहरूलाई नै राखेर अब यहाँहरू राख्दाखेरि अर्को कुरा पनि भन्न मन लाग्यो। अहिले तपाईँ हामी अलिकति जुन अब सामाजिक चेत भनौँ न, साहित्यकारहरू हामी चाहिँ अलिकति बढी बढी नकारात्मकताको पनि हाबी भयो कि जस्तो लागिरहेछ। यसलाई सकारात्मकताको पनि लानुपर्ने हुन्छ। तपाईँ हामीले समाजलाई त डोराएका छौँ नि, काहीँ न काहीँ तपाईँ हामी रोल मोडल पनि छौँ। स्रष्टा चाहिँ आफैमा रोल मोडल हुन्छ, तपाईँहरूले माने पनि नमाने पनि, हामीले पनि, किनभने तपाईँहरूका विचार पढेर तपाईँहरूका अनुभव सुनेर त्यसलाई एउटा क्रियामा लाने त हो नि। त्यसलाई समाज रूपान्तरको जुन रूपान्तरण भन्छ त्यो त आफै जानिँदैन। राजनीतिक गर्ने वर्गले त त्योलाई तपाईँहरूसँग चोरेका हुन्छन् भनौँ न, तपाईँहरू समाजको ऐना हो र तपाईँहरू नै नकारात्मकता हुनुभयो भने त त्यसले राजनीति हाबी हुन्छ, राजनीति पनि नकारात्मक जान्छ, सबै समाज चाहिँ नकारात्मक दिशातर्फ उन्मुख हुन्छ। म चाहिँ यहाँहरूलाई के रिक्वेस्ट गर्न चाहन्छु भने हामीले अब ऊर्जाशील लेखन शैली पनि अलिकति विकास गर्नुपर्ने हो कि, अब सकारात्मकता भनौँ न, अहिले चाहिँ केही छैन, त्यसमा केही छैन, नोता चोर, यो चोर, ऊ चोर मात्रै सिकाइन्छ क्या। मैले आफ्नै बाबुहरूको पनि यसो सुने, स्कुलमा पनि त्यही पढाइन्छ, जता जता गर्दाखेरि हो कि क्या हो कि क्या हो भने जस्तो हुन्छ। अनि तपाईँ हामी त्यही समाजमा छौँ, अनि तपाईँ चोर कि म चोर भनेर को चोर त होइन? एकले अर्कोलाई आक्षेप मात्र लगाएको छौँ। तपाईँ हामी त सहकार्य गरेर त्यसलाई सम्बन्धलाई परिष्कृत गरेर बनाउने हो नि त, एउटा समाज रूपान्तरण गर्ने हो। र म अरू कुरा गर्न चाहिनँ, अघि सरले भन्नुभएको जस्तै हामी वडा पनि एकदम सहकार्य गर्न तयार छौँ। हामीले इतिहास संस्कृति सबै भूगोल बिर्स्यौँ भने केही पनि रहँदैन। हामीले जुन माटो टेकेका छौँ त्यो माटो बिर्स्यौँ भने रहँदैन। भाषा संस्कृति कला साहित्य भनेको यस्तो चिज हो कि जुन दिन हामीले त्यो बिर्सिन्छौँ हामी मरेसरै हुन्छौँ, मान्छे चाहिँ हुन्छौँ, खाना पनि खान्छौँ होला, हिँड्छौँ पनि होला, तर हामी रहँदैनौँ। एउटा भावनात्मक शून्य चेत हुन्छ, शून्य चेत भएको दिन केही पनि रहँदैन। मान्छे एउटा सिङ्गो मान्छे भनौँ न, अस्थिपञ्जर मात्र रहन्छ, विचार शून्य हुन्छ भन्ने हामीलाई लाग्छ। र अरू धेरै कुराहरू नगरिकन तपाईँहरूलाई हामी सहयोग गर्न तयार छौँ। हामीलाई पनि सहयोग गर्नुहोस्। अघि भनिहालेँ, हामीलाई सहयोग चाहिँ के भन्यो भने मलाई त के चाहिएको छ भने सकारात्मक ऊर्जा स्रष्टाज्यूहरूले दिनुभयो भने हामी त्यो सकारात्मक ऊर्जाले फेरि समाजमा हिँड्नेछौँ, त्यसलाई त्यो विचारलाई बोक्नेछौँ, हामी त्यसमा जोडिनेछौँ र त्यो विचारले भोलि राष्ट्रलाई केही फरक पार्छ भन्ने चाहिँ मलाई अनुभव लागेको छ र तपाईँहरू समाजको ऐना हुन्, तपाईँहरूले धेरै कुरा विचार गर्नुपर्छ भन्दै म यहाँबाट बिदा हुन्छु। नमस्कार।
रमेश विकलसँगको।
मित्रहरूलाई म रमेश विकल साहित्य प्रतिष्ठानमा स्वागत गर्छु र यो स्वागत गर्ने अवसर दिनुभएकोमा म विशेष गरी शीतलजी र यहाँहरू सबैप्रति आभार पनि प्रकट गर्छु, किनभने यो प्रतिष्ठान हामीले यहाँहरू नै आइदिनु होला, हेर्नुहोला भनेर बनाएका हौँ। तर दुःखको कुरा छ, अरू अरू आए पनि साहित्यकारहरू आइदिनुहुन्न। यीमध्ये पनि कतिजनाले हेर्नु भएको छ भन्नुहोस् त, यो सङ्ग्रहालय हात उठाउँ त, यति मात्रै, कति 5%? तपाईँहरूले हेर्नुहोला भनेर बनाइदिया हो, यो बनाएको हो यो। तर साहित्यकारहरू ठुल्ठुला कुरा गर्नुहुन्छ, हामी बेलायतमा गएर होइन सेक्सपियरको म्युजियम हेरेर आयो भन्नुहुन्छ, चिनमा गएर लुसुनको हेऱ्यौँ भन्नुहुन्छ,
भारतमा रविन्द्रनाथ ट्यागोर।
बङ्गलादेश बङ्गालमा गएर रविन्द्रनाथ ट्यागोरको हेऱ्यौँ भन्नुहुन्छ, तर यही नजिक भएको रमेश विकलको तपाईँहरू हेरिदिनु आजै आउनुभयो, त्यसको लागि पनि म यहाँहरूलाई विशेष विशेष धन्यवाद भन्छु। हेरिदिनु पनि होला, यो त भवन मात्रै हो, यहाँ हेर्नुपर्ने तल छ, त्यसको लागि पनि हो। यो संस्था रमेश विकलको जीवनकालमै जन्मेको हो। 65 सालमा उहाँ बित्नुभयो, 63 सालको भदौ असोजतिर यो गर्ने भन्ने खालको चर्चा भयो। मेरो त अर्को घर थियो उतापट्टि, त्यसकै माथिपट्टि एउटा हल थियो, त्यो हलमा एउटा साहित्यकारहरूको भेला बोलाएँ मैले। त्यहाँ रमेश विकललाई हामीले संलग्न गरेनौँ। अनि त्यहाँ मैले एउटा प्रस्ताव राखेँ, रमेश विकल साहित्य प्रतिष्ठान खोल्ने, गोविन्दजी पनि हुनुहुन्थ्यो होला जस्तो लाग्छ मलाई त्यहाँ अघि। अनि त्यो भेलाले एकदम ताली बजाएर सहर्ष स्वागत गर्यो र हामी तत्काल यो वैधानिक प्रक्रियामा लाग्यौँ र पुसमा चाहिँ त्यो संस्था दर्ता भयो, विधानहरू बन्यो। हाम्रो मनोज अहिलेको न्यायाधीश हुनुहुन्छ माननीय, उहाँकै संयोजकत्वमा हामीले विधान बनायौँ र यो यसरी चलिरहेको छ। अनि त्यही बेला त्यही वर्ष पुसको कि माघको उसमा चाहिँ साहित्य सदनमा हामीले घोषणा सभा गऱ्यौँ, जहाँ रमेश विकल आफैले आफ्नो इच्छापत्र जाहेर गर्नुभएको छ यो घर र उहाँले उहाँका सम्पूर्ण कृतिहरूको लेखकस्व यो प्रतिष्ठानलाई दान गरेँ भनेर त्यसमा हामी सबै परिवार छोराछोरी सबैले सही गरेर यसलाई गरेपछि यो विधिवत संस्थाको रूपमा आयो। त्यो पुरानो संस्थालाई नै हामी अलिकति त्यही रूपमा नै जीर्णोद्धार गरेर गर्ने भनेर संस्कृति मन्त्रालयले त्यति बेला हामीलाई 5 लाख पनि दिएको थियो। त्यही हामी काम गर्दै थियौँ। त्यही बेला भैँचालो गइदियो, काम गर्ने मान्छेलाई झन्डै जोगाउन गाह्रो पर्यो। त्यसपछि अनि यो चाहिँ पछि संस्कृति मन्त्रालयबाट यसको जग राख्नको लागि चाहिँ रामेश्वर फुयाँद र अम्बिका बस्नेत त्यति बेलाका माननीय हुनुहुन्थ्यो, उहाँहरूले क्षेत्र विकास कोषबाट 40 लाखको व्यवस्था गरिदिनु भयो र जग हालियो, शिलान्यास गरियो। अनि त्यसमा संस्कृति मन्त्रालयले अर्को 40 लाख थपिदियो, 80 लाख भयो। अनि त्यति बेला गोपी मैनाली योजना आयोगमा सहसचिव हुनुहुन्थ्यो। अनि मेरो राम्रै सम्बन्ध थियो उहाँको त्यति बेलैदेखि, ल ल केही गर्न सकिन्न भने, अब हामी कर्मचारीले अरू त के गर्न सकिन्छ र दाइ, म के सक्छु भन्नुभयो थियो, 5 लाख हालिदिनु भएछ। त्यसरी 85 लाख थियो र अनि बाँकी 14-15 लाख कति नपुग संस्था आफैले हालेर 95 लाखको एस्टिमेटमा यो बन्यो। पछि यसलाई यो सङ्ग्रहालयको रूपमा विकास गर्न, अरू अरू डेकोरेसनहरू गर्न फेरि संस्कृति मन्त्रालयले अर्को 40 लाख दियो र 30 लाख कि 35 लाख दियो। अनि त्यसबाट यो काम हो। कम्पाउन्डहरू थिएन त्यति बेला, गाविस नै थियो के अरे होइन, गाविस नै थियो। अनि गाविसले सन्तोष नै हो के अरे मेयर के हो अध्यक्ष होइन, उपाध्यक्ष। अनि त्यो उहाँहरूले यो कम्पाउन्ड लगाइदिनु भयो, कम्पाउन्ड लगाउनलाई गर्नुभयो। त्यहाँदेखि हाम्रो स्थानीय सरकारको सहयोग निरन्तर चलिराखेको छ।
यसलाई यो फर्निचरहरू हामी जुन बसिराखेका छौँ त्यो सबै उहाँहरूले उपलब्ध गराउनु भएको हो है, वडाले, नगरले। अब यसरी हामीलाई उहाँहरूले सपोर्ट गरिराख्नु भएको छ। वर्षको 4 लाख, अब पहिला 5 थियो, अहिले घटेर 4 हो है। यो चाहिँ वर्षभरको कार्यक्रमहरूको लागि भनेर दिनुभएको छ। अब यसरी हामी काम गर्दै आएका छौँ। यो स्मारिकामा यहाँहरूले विवरण पाउनुहुनेछ। 6-7वटा हामीले पुरस्कारहरूको व्यवस्था गरेका छौँ। त्यसको लागि मात्रै झन्डै 2.5 लाख 3 लाख रकमै चाहिन्छ हरेक वर्ष, कार्यक्रम खर्च यताउता गर्दा। अहिलेलाई त त्यो 4 लाखबाट चलिराखेको छ। तर अब स्थानीय सरकारको सहयोग सधैँ पाइन्छ भन्ने चाहिँ अहिले त भाइहरू हुनुहुन्छ, सन्तोषकै पालादेखि होइन, पूर्व मेयरकै पालादेखि हामीले त्यो सहयोग पाइराखेका छौँ। तर पछि अर्को आउनेले गर्छ भन्ने त छैन। त्यसको लागि हामीलाई चाहिँ सबभन्दा चिन्ता चाहिँ के छ भने यसलाई कसरी स्थायित्व दिने, किन हाम्रो स्थायी स्रोत छैन। अलिकति ठाउँ भए बाहिर दुई चारवटा सटर सटर दिएर पनि यसो भाडा आउँथ्यो, त्यो छैन। अर्को कुरा हामीसँग कार्यक्रम गर्ने स्थल छैन। देखिहाल्नुभयो हामी कति कष्टसँग यहाँ बसिराखेका छौँ। कमसेकम 100, 180, 100जनासम्म बसेर कार्यक्रम गर्न सकिने ठाउँ भइदिएदेखि हामीलाई धेरै सुविधा हुन्थ्यो, धेरै ऊ हुन्थ्यो। तर अब हामी वर्षको दुईवटा चाहिँ अनिवार्य कार्यक्रम गर्छौँ। एउटा गोवर्धन पूजाको दिन, भाइटिकाको अघिल्लो दिन, रमेश विकलको जन्म जयन्ती भाइटिकाको दिन। अब भाइटिकाको दिन सबै व्यस्त हुनुहुन्छ भनेर त्यो दिन अघिल्लो दिन हामी यहाँ गर्छौँ। जस्तो गोविन्द सरले अभिनवले रमेश विकल अभिनव स्थलगत बाल कविता प्रतियोगिता गर्नुहुन्छ, त्यसको पुरस्कार हामी यहीँ दिने गरेका छौँ, होइन गोविन्द सर? कि अहिले चाहिँ भएको छैन?
होइन, यसपालि चाहिँ चेन्ज हुँदै
पोहोर सालदेखि उतै दिन थाल्नुभयो, नत्र यहीँ दिइन्थ्यो। यो अरुणिमाले रमेश विकल अरुणिमा स्थलगत चित्रकला प्रदर्शनीको आयोजना गर्छ, त्यसको यहाँ दिइन्थ्यो। अनि हामी आफू कार्यक्रमहरू गर्छौँ, त्यो प्रतियोगिताहरू गर्छौँ, त्यो प्रतियोगिताका पुरस्कारहरू पनि यहाँ दिएर एउटा कार्यक्रम त्यो गर्छौँ। अनि अर्को हरेक पुसको 2 गते उहाँको निधन भएको दिन, हामी अब 2 गते बिदा पर्दैन ऊ हुँदैन भने हरेक पुसको पहिलो शनिबार त्यसैलाई फिक्स गरेर त्यसमा चाहिँ हामी एउटा अलिक ठुलै कार्यक्रम गर्छौँ। त्यसमा 6-7वटा पुरस्कारहरू छन्। दुईवटा यो एमफिल र पिएचडीलाई पनि पुरस्कारको व्यवस्था गरेका छौँ हामीले। पिएचडीलाई हामी 50,000 यसो प्रोत्साहन ऊ गरेर दोसला सोसला उडाएर प्रमाणपत्र दिएर गर्छौँ। एमफिललाई 20,000 दिएर ऊ गर्छौँ। यसरी अनि अरू अब वाङ्मय पुरस्कारहरू आदि इत्यादि। अनि त्यसमा 4जना योगदानकर्ता हुनुहुन्छ, जस्तो गोविन्दजी नै हुनुहुन्छ एउटा, उहाँले 1 लाख रुपियाँ दिनुभएर यो रमेश विकल बाल साहित्य पुरस्कार उहाँले दिएको रकमबाट हामी सञ्चालन गर्छौँ, त्यसबाट थपथाप गरेर अब त्यो 1 लाख चाहिँ उसमा छ, अक्षय कोषमा छ। अनि त्यसै गरी सबभन्दा पहिला सुरुवात आनन्ददेव भट्टले गर्नुभएको, उहाँले 1 लाख दिएर हामीले रमेश विकल सिर्जना पुरस्कार भनेर दिन्छौँ। त्यसपछि दोस्रो गोविन्द सरको भयो। तेस्रो पुरस्कार मेरो बहिनी माइली बहिनीले अम्बिका पोखरेल चालिसे, उसले 1 लाख रुपियाँ दिएर हामीले एकल सङ्घर्षशील महिला पुरस्कार राखेका छौँ। अनि अर्को उहाँ ज्येष्ठ सदस्य हुनुहुन्छ रामप्रसाद पौडेल, उहाँले 1 लाख रुपियाँ दिनुभएर कला र संस्कृति सङ्गीततर्फको पुरस्कार राखेको छौँ। त्यसरी त्यो 4वटा हो। अनि प्रतिष्ठान आफैले राखेको दुईवटा पुरस्कार छ। एउटा रमेश विकल वाङ्मय पुरस्कार, त्यो अघिल्लो साल हामीले डाक्टर त्रिपाठीलाई दिएका थियौँ, त्यस्तै जीवनभरको मूल्याङ्कन योगदानलाई हेरेर दिन्छौँ, त्यो 50,000 51,000को छ। अनि अर्को रमेश विकल सुशीला, सुशीला भनेको रमेश विकलको श्रीमती भन्ने हो भने मेरो आमा, उहाँको नाममा गाँसेर त्यो समाजसेवा, रमेश विकल सुशीला समाजसेवा, त्यो डाक्टर गौरीशङ्कर लालदासदेखि धेरैलाई हामीले त्यसबाट सम्मान गर्ने अवसर पाएका छौँ। यसरी 6वटा पुरस्कार अनि 2टा शोध सम्मान गरेर त्यो चाहिँ उसमा गर्छौँ। त्यही बेला हामी यो हरेक वर्ष स्मारिका छाप्छौँ, निकाल्छौँ, त्यो वर्षभरिका गतिविधिहरूलाई राखेर। अनि त्यस बिचमा नगरपालिकाको हामीलाई ज्यादै ठुलो सहयोग प्राप्त भइराखेको छ। ती कार्यक्रमहरू सञ्चालन गर्नलाई पनि हामी नगरपालिकाकै मेयर साहबहरूकै, वडा अध्यक्षज्यूहरूकै, पदाधिकारीहरूकै सहयोग र सद्भावनाबाट हामी काम गरिरहेका छौँ। र सबभन्दा ठुलो काम त हामीले दुईटा तिनवटा ऐतिहासिक काम गरेका छौँ नगरपालिकाकै सहयोगबाट। एउटा त तलको शालिग देख्नुभयो होला, त्यो पूर्ण कदको शालिग, त्यो नगरपालिकाकै सहयोगबाट हामीले बनाएका हौँ। यस्तो शालिग 4 ठाउँमा छ। एउटा चोकमा छ, जसलाई रमेश विकल चोक भनेर हामीले विकल चोक भनेर नाम दिएका छौँ। त्यहाँ साबिक बिसाउनेहरू पनि तयार छ, ऊ छ होइन। एउटा यो भयो, एउटा मैनको छ तल सङ्ग्रहालयमा, र एउटा रामेश्वर फुयालजीले आलाकोटमा राख्नुभएको छ। 3जनाको, माखवी देवकोटा, भैरव अर्याल र रमेश विकल, यसरी 4 ठाउँमा उहाँहरूको शालिग छ। अनि यो शालिगहरू बनाउनलाई पनि यसपालि त झन् ठुलो सहयोग गरेको छ नगरपालिका र वडाले। रमेश विकलका कृतिहरू प्राय अप्राप्य नै थिए, खोज्दाखेरि कोही पाइँदैन थियो। हामीलाई शुद्ध कतिपय किताब मदन पुरस्कारबाट फोटोकपी गरेर ल्याएर गर्नु पर्यो, त्यो अवस्था थियो।
फिल्मबाट माइक्रोफिल्मबाट निकालेर।
शोधार्थीहरू आइरहनुहुन्थ्यो, खोइ किताब पाइएन भन्नुहुन्थ्यो, मलाई नै फोन गर्ने हो, अब हैरान भइसक्यो। अनि त्यो बिचमा हामीले एउटा योजना गऱ्यौँ, यसरी गऱ्यौँ। तर अब हामीले त योजना मात्रै गऱ्यौँ, हामीसँग त साधन छैन। अनि मेयर साहबलाई अनुरोध गरियो, हामी यस्तो सोचाइ छ, के गरौँ, प्रस्ताव राखौँ भनेर राख्नुहुन्छ दाइ, राख्नु। अनि त्यही क्रममा वडा अध्यक्षज्यूसँग पनि कुरा भयो, उहाँले हुन्छ सर म पनि सहयोग गरेको सकेको सहयोग गर्छु भन्नुभयो। उहाँले 10 लाख दिनुभयो, उहाँले 5 लाख दिनुभयो र त्यसबाट हामीले यसपालि रमेश विकलका झन्डै 3000 भन्दा बढी पृष्ठका 3टा ग्रन्थहरू, कथाका सम्पूर्ण 142वटा कथा छ, त्यो राखेको त्यो भयो। अनि त्यसपछि 3टा उपन्यासको एउटै भयो र अनि नाटक 4वटा नाटक, र त्यसमा थप पनि छ, त्यो सङ्ग्रहभन्दा पछाडि खोजिएका फुटकर पनि गरेर हामीले 3टा उ गऱ्यौँ। अब तिनीहरू चाहिँ हामीले निःशुल्क उपलब्ध गराउन सकेका छैनौँ। मेयर साहबकै सल्लाह चाहिँ हामीले के भएको छ भने यसबाट सकिन्छ भने यसो संस्थालाई स्रोत पनि हुन्छ कि त, केही गर्न सकिन्छ भने गर भनेर उहाँले स्वीकृति दिनुभएको छ, अनुमति दिनुभएको छ, परोक्ष अनुमति। त्यसैले हामी अब खुलेआम यसलाई बिक्री गर्दैनौँ। तर 4वटा किताब योभन्दा अगाडि चित्रको रमेश विकलका 110वटा चित्रहरू राखेको एउटा कलर रङ्गीन चित्र पुस्तक पनि नगरपालिकाकै अघिल्लो आर्थिक वर्षको सहयोगबाट हामीले छापेका छौँ। त्यो 4वटाको एउटा प्याकेज गरेर त्यसको 6400 पर्छ, हामी चाहिँ 5000मा सहयोग संस्थाको लागि सहयोग भनेर बिक्री भनेर होइन, त्यसरी चाहिँ उपलब्ध गराउने भन्ने यो प्रतिष्ठानको बैठकले गरेको निर्णय मैले यहाँहरूलाई, यहाँहरू पनि इच्छुक हुनुहुन्छ भने हामी सब तयार छ। हामी त्यो खालको सहयोग लेनदेन, यहाँहरूले किताब लिएर सहयोग गर्ने, हामीलाई सहयोगको संस्थालाई अलिकति आर्थिक सहयोग गर्ने।
पदयात्रीलाई विशेष छुट हुन्छ होला।
1400 छुट भइसक्यो, 64को 5000मा भनेपछि 1400 भयो,
1400 छुट पदयात्रीकै लागि हो त्यो 1400 छुट भनेको। यसलाई चाहिँ छोट्यौँ, खानाको साह्रै नै ढिलो भयो, अलि छोट्यौँ होला है।
1400 छुट भइसक्यो होइन। अब यो पनि उ गरेका छौँ। अब यसरी हाम्रो सबभन्दा कष्ट चाहिँ हामीलाई समस्या दुईटा छ। एउटा हाम्रो नियमित स्रोत छैन, त्यसले गर्दाखेरि भोलि जनप्रतिनिधिहरू यत्तिकै सहृदयी भइदिन भएन भने हामीलाई फेरि समस्या पर्न सक्छ। अहिले हाम्रो 40 लाख जति हाम्रो अक्षय कोषमा छ नभएको होइन। त्यो चाहिँ केबाट भने यस्तै आम्दानीबाट आएको बचत त्यहाँ छ। अनि आजीवन सदस्य हाम्रो लगभग 200 जना हुनुहुन्छ, उहाँहरूबाट आएको रकम पनि त्यहाँ राखेका छौँ, त्यो चलाएको छैनौँ। यसरी अब त्यसले कति धान्छ, किनभने ब्याङ्कको ब्याज 4%मा झरिसक्यो है। अब सहकारीतिर राख्न हामीलाई डर लागेर हामीले राखेका छैनौँ है, अब ब्याङ्कमै राख्दा। त्यसैले अब संस्थाको स्थिति यो छ। हाम्रो सफलता भनेको यहाँहरू आइदिएर हेरिदिनु हो भने हामी सफल भएको ठाउँछ, होइन भने यो खालि भवनको त के अर्थ भयो होइन? यस्ता भवन त कति छन् कति, तर आइदिनुहोस्, हेरिदिनुहोस्। किनभने एउटा साहित्यकारको संस्था भएको हुनाले अरू नभए पनि ए यति भए नि गरे रहेछन् सम्म भनिदिनु भयो भने पनि हामीलाई लाख हाम्रो स्थानीय सरकारलाई नाफो यति भए पनि गरिदिए रहेछ है भन्नु। तर त्यतिसम्म सहृदयता चाहिँ तपाईँहरूबाट पनि चाहियो, आइदिनु पर्यो, हेरिदिनु पर्यो, होइन? यो जुन प्रयोजनको लागि आएको हो त्यो गरिदिनु पर्यो। मेरो नम्र निवेदन। त्यसको अर्थ आउनै पर्छ भने होइन, नआउनु पनि सक्नुहुन्छ है, नआउँदा पनि केही गर्दैन। यिनै कुराहरूसहित म आफ्ना केही भनाइहरू राखेँ र यहाँहरूलाई फेरि पनि म आभार प्रकट गरेँ। यहाँ प्रतिष्ठानलाई सम्झेर यो आयोजना यहाँहरूले गरिदिनु भयो, त्यसको लागि प्रतिष्ठानको पदाधिकारीको तर्फबाट म यहाँहरूलाई फेरि पनि धन्यवाद भन्छु र आभार प्रकट गर्छु।
हामीलाई धेरै कुरा थाहा भयो।
यो रमेश विकल प्रतिष्ठानमा आज हामी यो स्रष्टा पदयात्रा यो कार्यक्रम हुनको लागि जुन समय ठाउँ दिनु उपलब्ध गराउनुभयो, आयोजना गर्नुभयो, यसको लागि विजय राईलाई धेरै धेरै धन्यवाद। गोकर्णेश्वर नगरपालिकाका मेयरज्यू, जनप्रतिनिधि, हामी साहित्य मन पराउने, हिँड्न मन पराउने स्रष्टा पदयात्री। हाम्रो यो स्रष्टा पदयात्रा नेपाल गोकर्णेश्वर नगरपालिकामा दर्ता छ र हामी सबभन्दा पहिले दोस्रो पटक स्रष्टा पदयात्रा 73 सालमा जो हामीले सुरु गऱ्यौँ र दोस्रो पदयात्रा हामी यहीँबाट सुन्दरी जल भएर हामीले चाहिँ यात्रा थाल्ने गरेका थियौँ र हामी बुढा नीलकण्ठ पुगेका थियौँ। यस बारेमा पनि गोकर्णेश्वरसँग हाम्रो त्यो नजिकको सम्बन्ध छ र यो गोकर्णेश्वर गोकर्णको जब कुरो आउँछ, म किराँतकाल सम्झिन पुग्छु, म लिच्छवीकाल सम्झिन पुग्छु। आज घुम्दै गइयो त्यहाँ देशे गाउँ, मलाई थाहा थिएन त्यहाँ तुलजाको मन्दिर छ। तलेजु भन्नुहोस् या तुलजा भवानी भन्नुहोस्। एउटा प्रश्न कुरा के हो भने जहाँ तुलजा भवानी अथवा तलेजु हुन्छ त्यो समयमा त्यहाँ देश थियो, स्वतन्त्र देश थियो।
यहाँ छ, भित्र छ,
स्वतन्त्र देश नभइकन कहीँ पनि तुलजाको स्थापना हुँदैन, हैन।
खाली छ,
सबभन्दा पहिले एउटा देश थियो भक्तपुर। जब भक्तपुर एउटा देश थियो त्यतिखेर एउटा मात्रै तुलजा थियो, तुलजा भवानी। र जसरी जसरी चाहिँ नि देशहरू यहाँ चाहिँ उपत्यकामा विभाजित हुँदै गए, त्यसै गरी तुलजा पनि एक ठाउँबाट अर्को ठाउँमा सारिँदै गयो। जसरी सिमरनगढबाट तुलजा यहाँ आयो र भक्तपुरकै बाँडिएपछि तुलजा चाहिँ बाँडिएको हो र त्यो आफ्नो ठाउँमा छ। त्यो मल्लकालको कुरा हो। हामी लिच्छवी कालको बारेमा जब भन्छौँ, कैलाशकूट भवनका कुरा गर्छौँ, मानगिरेका कुरा गर्छौँ, र यसको लागि हामीले अन्त जान पर्दैन। एक गोकर्णेश्वरकै वरपर हामीले खोज्नुपर्ने हुन्छ। यहाँका अवशेषहरू, त्यहाँका ढुङ्गाहरूलाई, ती ढुङ्गाहरू जुन अहिले माटोमा पुरिएका छन् अथवा अलिअलि देखिन्छ, त्यसलाई हामी अवलोकन गरौँ। त्यसले बोलिरहेको छ, होइन? त्यसले भनिरहेको छ कि म यति वर्ष पुरानो हुँ, हाम्रो इतिहास यो भनेर त्यसले भनिरहेको छ। आज हामीले बाटोको छेउमा लडिराखेको त्यो पानीको, होइन, पानी आउने त्यो धाराको चाहिँ एउटा मुख हामीले पायौँ। त्यसमा कुदिएको बुट्टा अन्तको भन्दा किन फरक छ? त्यसले आफ्नो इतिहास भनिरहेको छ। हामी चाहन्छौँ, हामी लेखक पनि हौँ, हामी अन्वेषक पनि हौँ, हामी चाहन्छौँ हाम्रो देशको हाम्रो क्षमताले हामी जहाँ पुग्न सक्छौँ त्यसको बारेमा गहन अध्ययन गरौँ। त्यसको चाहिँ नि जे जति अध्ययन गरियो त्यसको साक्षी हाम्रो यो किताब पनि हो। कतिपयलाई थाहा नहुन सक्छ, उल्लेख छैन। हामी जब पहिलोपटक त्यो चाहिँ नि उमाप गएका थियौँ, के अरे यसलाई के भन्छ, उसको पार्क, ए के अरे स्विजरल्यान्ड पार्कदेखि माथि दहचोक हो।
10।
त्यो दहचोकको त्यहाँ पुग्दाखेरि दहचोकमा पृथ्वीनारायण शाहको जुन किल्ला छ, त्यो पृथ्वीनारायण शाहलाई त्यहाँसम्म डोराएर ल्याउने जनक गिरी रहेछन्। इतिहासको कुनै पनि पन्नामा तपाईँहरू पाउनुहुन्न।
आराम छ, ठिक
यस्ता कुराहरू यदि हामी पदयात्रा गर्दै त्यहाँ नगएको भए हामी पाउन सक्ने थिएनौँ। आज हामीले धेरै कुराहरू पाएका छौँ र हामी तपाईँकै नगरपालिकामा हाम्रो दर्ता पनि छ। हामी चाहन्छौँ स्थानीय निकायसँग तपाईँहरू हामीसँग सहकार्य गर्नुहोस्, किन हामीहरूसँग पत्रकारको टिम छ, इतिहासकारका टिम छ, अन्वेषण गर्ने टिम छ। कमसेकम तपाईँहरूको ठाउँहरूको कहाँ कस्तो चाहिँ नि छ त्यो हामीलाई देखाइदिन सक्नुभयो भने, सङ्केत गरिदिन सक्नुभयो भनेदेखि, जहाँ हामीलाई त्यहाँ पुग्ने वातावरण बनाइदिन सक्नुभयो भनेदेखि, र त्योभन्दा बढी यदि तपाईँहरूले चाहनुभयो भने पुस्तक प्रकाशन गरिदिनु भयो भने अथवा नगरे पनि हामी कतैबाट गरौँला, तर त्यो तपाईँहरूले ठाउँ बताइदिनु भयो भनेदेखि हाम्रो ध्यान त्यतातिर गरिदिनु भयो भने तपाईँहरूको ठाउँको एउटा अलग पहिचान जुन अहिलेसम्म राम्रोसँग खुलिसकेको छैन त्यो खुलाउने प्रयास चाहिँ स्रष्टा पदयात्राले गर्छ। अनि यो हामीले गर्दै आएका छौँ। हामीले यो के अरे यो गुन्नुमा पनि हामीले गरेका थियौँ र यसरी चाहिँ सहकार्य गर्दै अगाडि बढ्ने यो हाम्रा कुराहरू राख्ने जुन अवसर यो प्रतिष्ठानले हाम्रा चाहिँ जनप्रतिनिधि समक्ष राख्ने जुन अवसर जनप्रतिष्ठानले यो उपलब्ध गरायो, यसको लागि हाम्रो विजय दाईलाई मुरीका मुरी धन्यवाद। र हामी हिँडिरहेका हुन्छौँ होइन, तपाईँहरूले साहित्यको क्षेत्रमा धेरै राम्रो योगदान गर्नुभएको छ र भर्खरै हाम्रो यो दर्ता छ र यदि यसलाई पनि त्यसै गरिकन अरूलाई जस्तै गरिदिनु भयो भने पनि राम्रो हुन्छ होइन, त्यो गरिदिनु होला त्यो अपेक्षा गर्दै म आफ्ना दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस् त, नमस्कार।
पनि बनिसक्थे। कसैको ड्रिङ्क गर्ने साथी बन्न सकेको भए, सबैको आँखामा जाति बन्न सकेको भए म पनि पृथ्वीको परिक्रमा गरिसक्ने थिएँ। म पनि अखबारको पानामा सरिसक्ने थिएँ। कथा कविता कुन चराको नाउँ नजानेरै पनि म कवि कथाकार बनिसक्ने थिएँ। आजको चर्चित व्यक्तित्वमा गनिसकिने थिएँ। म कसैको इजारको प्वालबाट छिर्न सक्ने भएको भए आज एउटा भोलि अर्कै भएर कसैको घर आँगनमा फिर्न सक्ने भएको भए दैनिक, साप्ताहिक, पाक्षिक, मासिक अखबार र पत्रिकाका पातामा झलमलाइसक्ने थिएँ। अन्तर्वार्ताका भड्याङ चढेर वाइबाईको टुप्पामा सलबलाइसक्ने थिएँ। मैले थोत्रो टिनलाई बाजा भनेर बजाउन जानेको भए, मैले सत्ताधारीलाई कजाउन जानेको भए, सिफारिसको भड्याङ चढ्दै पुरस्कारको ढुकुटीमा पुगेर आधुनिक मल र टावर बनाइसक्ने थिएँ। टेलिभिजनको पर्दामा दाँत मिच्याइसक्ने थिएँ। तर हजुर म यी केही गर्न नसक्ने भएकोले गुमनाम अन्धकारमा आफैमा रमाइरहेँ। हस्, धन्यवाद।
सबैमा मेरो नमस्कार। मेरो कविताको शीर्षक छ खोसिएका तिम्रा खुसी फिर्ता गर्छु म। तिमी त्यस्तो पक्कै होइनौ, दुखी कहिल्यै थिएनौ तिम्रो जीवनमा अहिलेसम्म। तिमी त्यस्तो पक्कै होइनौ, दुखी कहिल्यै थिएनौ तिम्रो जीवनमा अहिलेसम्म। खुसी थियौ, समृद्ध थियौ, रमाइलो गर्थ्यौ। तर त्यो खुसीमा एकाएक तुषारापात पर्यो।
पदयात्रा
झ्याम्म रमाएर बसेका बर पिपलमध्ये पिपलको रुख गर्ल्याम्म ढलेपछि आश्रित बन्न आएँ म बुढो रुख तिमीसँग।
त्यसपछि मेयरले बोल्ने
हामी दुवै रुखले सारा डाँडामा शीतलता दिएका थियौँ, पर्याप्त अक्सिजन दिएर सारालाई खुसी पारेका थियौँ। तर
होइन, म
अपसोच अहिले एक्लै बनेको म बुढो रुख आश्रित बने तिमीसँग। यसैले त तिम्रा सारा खुसी हराए, निद हरायो।
हामी प्रतिष्ठानको है।
यसैले त तिम्रा सारा खुसी हराए, निद हरायो। पर्याप्त नभए पनि थोरै अक्सिजन त दिन सक्थे म बुढो रुखले पनि, तर मैले दिने थोरै अक्सिजनले तिमीलाई नपुग्ने भयो। म बुढो रुखलाई आफूबाट हटाउन ठुलो प्रयत्न गर्यौ तिमीले, आरोप लायौ धेरैलाई, तर म आफै हट्छु तिमीबाट, ठुलो कष्ट गर्नै पर्दैन तिमीले। तर म आफै हट्छु तिमीबाट, ठुलो कष्ट गर्नै पर्दैन तिमीले। तिमी खुसी हुनु, रमाएर बस्नु, खोसिएका तिम्रा खुसी फिर्ता गर्छु म। तिमी खुसी हुनु, रमाएर बस्नु, खोसिएका तिम्रा खुसी फिर्ता गर्छु म। हस्त, धन्यवाद।
सुन्दर कविताको लागि।
गजल सुनाऊ है म एउटा।
मन्दिर मधुश्री।
मेरो मन्दिरा मधुश्री मेरो मधुरा गजल सङ्ग्रहबाट साभार गरेको छु। बेसगरी हुरी चलेको छ, बेसगरी हुरी चलेको छ, फतक्क मन गलेको छ, बेसगरी हुरी चलेको छ। थियो बसेरा बुढो रुखको, थियो बसेरा बुढो रुखको, ओहो गर्लम्म ढलेको छ, बेसगरी हुरी चलेको छ, फतक्क मन गलेको छ। उफ कस्तो घोर अनर्थ, उफ कस्तो घोर अनर्थ, पानीमा आगो बलेको छ, बेसगरी हुरी चलेको छ, फतक्क मन गलेको छ। यही थियो रक्तिम क्षितिज, यही थियो रक्तिम क्षितिज, आज बादलले छलेको छ, बेसगरी हुरी चलेको छ, फतक्क मन गलेको छ। पैँचो माग्ने प्रेयसी छैनन्, पैँचो माग्ने प्रेयसी छैनन्, प्रेम कठिनले चलेको छ, बेसगरी हुरी चलेको छ, फतक्क मन गलेको छ, बेसगरी हुरी चलेको छ, फतक्क मन गलेको छ। अब अर्को एउटा सुनाउँछु।
जनालाई मेरो कविताको शीर्षक छ ईश्वरलाई सम्बोधन। मेरो कर्ममा तिमी धर्म बनेर आयौ। म अस्तव्यस्त छरपष्ट थिएँ, तिमीले प्रेमले समेट्यौ, आफैमा एकाकार गरायौ। म बिन्दु तिमी सिन्धु, म बन्धन तिमी मोक्ष, म वासना तिमी साधना, म बिम्ब तिमी प्रतिबिम्ब, म कर्ता तिमी कारक। बन्जर मरुभूमि जस्तो जीवनमा सिमसार बनेका छौ, श्याम श्वेत बेरङ्ग मनको क्षितिजमा इन्द्रेणी बनी छाएका छौ। ज्ञानमा ध्यानमा पूर्णिमा बनी औँसी चिर्यौ तिमी, प्रेम बन्यौ प्रेमी बन्यौ, म दास बने तिम्रा चरण शरण परे, तिमीले शिरमा राख्यौ मलाई गङ्गा बनायौ।
वाह वाह।
म तिमी अर्थ हौ, म व्यर्थ हुँ, म मलाई तिमीसँग जोड्दा भएको शून्य हुँ। म इन्द्रियहरूका दास हुँ, तिमी मनका स्वामी हौ, तिमी सरगम हौ सूर्य हौ, म सुकेको थल हुँ तिमी जल हौ, तिमी मेरो अप्राप्य दृश्य अकाट्य सत्य, म तिम्री मीरा हुँ। मेरो जीवन उत्तरार्धको तर्पण हौ तिमी, सुकर्मको प्रारब्ध अहमको अन्त्य हौ तिमी, मेरो अदृश्य अभिव्यक्ति हौ तिमी। पूर्णमदः पूर्णमिदं, पूर्णमदः पूर्णमिदं, मेरो त्यो पूर्णता हौ तिमी जहाँ पूर्णलाई पूर्णबाट निकाल्दा पनि पूर्ण नै शेष रहन्छ। धन्यवाद।
यो समाजमा छ दोष धेरै, यो समाजमा छ दोष धेरै, फेर्न सक्नु पर्छ सोच धेरै, यो समाजमा छ दोष धेरै। मौन बस्नु अर्थ छैन केही, मौन बस्नु अर्थ छैन केही, खोला ओठ भो नरोक धेरै, यो समाजमा छ दोष धेरै। चेतना विहीन खोपडीको, चेतना विहीन खोपडीको, मेट्न सक्नु पर्छ खोट धेरै, यो समाजमा छ दोष धेरै। पीठमाथि भार लादिएको, पीठमाथि भार लादिएको, फाल बोझ भो नबोक धेरै, यो समाजमा छ दोष धेरै। चाल्नु नै छ पाइला तिमीले, चाल्नु नै छ पाइला तिमीले, कुल्छ आज तुच्छ झोस धेरै, यो समाजमा छ दोष धेरै। फेर्न सक्नु पर्छ सोच धेरै, यो समाजमा छ दोष धेरै।
कविताको शीर्षक चिम्टा। च्याप्प च्याप्दै फुत्त फाल्ने, च्याप्प च्याप्दै फुत्त फाल्ने चिम्टा हो यो चिम्टा, अजम्बरी चिम्टा। सधैँ च्याप्छ सज्जनलाई भुङ्ग्रोभित्र हाल्छ, कहिले च्यापिए अमर सिंह कहिले बलभद्र, भीमसेनलाई च्यापी च्यापी पार्यो अलपत्र। च्याप्प च्याप्दै फुत्त फाल्ने, च्याप्प च्याप्दै फुत्त फाल्ने चिम्टा हो यो चिम्टा।
युगनायक आए भने च्यापिहाल्छ यसले, निकै तातो रापसहित च्यापिदिन्छ त्यसले। जनता मात्र होइन राजा समेत च्याप्छ, कहिले ताक्छ बालेनलाई, कहिले कुलमान ताक्छ। च्याप्प च्याप्दै फुत्त फाल्ने, च्याप्प च्याप्दै फुत्त फाल्ने चिम्टा हो यो चिम्टा। राज्य सत्ता चिम्टा बन्छ, मालिक अर्कै हुन्छ, इसारामै च्याप्छ यसले, ढुङ्ग्रोभित्र हाल्छ। च्याप्प च्याप्दै फुत्त फाल्ने, च्याप्प च्याप्दै फुत्त फाल्ने चिम्टा हो यो चिम्टा। धन्यवाद।
30 वर्ष अगाडिको साथी हो, तर कविता भन्न चाहिँ यो पहिलोचोटि बोलाएको उसले। जगडोलको पदयात्रामा थियो तातो पानी र चिसो आगो। जगडोलको पदयात्रामा थियो तातो पानी र चिसो आगो। एक दिन यात्राकै क्रममा पानीले भन्यो, तिमी मेरो तापबाट आनन्द लिऊ। पानीले भने, तिमी मेरो तापबाट आनन्द लिऊ। आगोले भन्यो, म तिम्रो तापबाट आनन्द लिन सक्दिनँ प्रिय। वास्तवमा आगो पानीले आफूलाई हेरी पानी भुक्लुक भुक्लुक भैँसमा उम्लिरहेकी थिए। आगोले आफूलाई हेऱ्यो, ऊ एउटा बुढो अगुल्टोमा सुसुप्त बलिरहेको थियो। पछि पानीले उसलाई भन्यो, तिमी मलाई मेरो तापसँग तिमी पौडी खेल र जीवनको आनन्द लिऊ। त्यसपछि बुढो अगुल्टोबाट आगो निस्कियो र पानीमा चप्लङ्ग डुब्यो। एकछिन झ्वाइँ आवाज आयो र कालो धुवाँ आकाशभरि फैलियो। त्यसपछि भएभरका सब पदयात्राहरू चकनाचुर भए। हस्।
नियति महोदय, नियति महोदय, माननीय नियतिज्यू, आजको अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध छ। अब आजको काम कारबाही प्रारम्भ हुन्छ। नियति महोदय, सबै मान्छे एकै होइन, म त्यो जस्तो होइन, तैपनि आजको सभा समक्ष म दर्ज गर्छु। आजका विद्रूप मान्छेहरू अनि निर्दोष निर्जल हृदयहरू पटक्कै मेल छैनन्। ती भणासहरूको कठोर हृदयलाई सुकोमल तकदिरसँग सट्टापट्टा नगरिदिनु, यो सरासर अन्याय हो। यसको हिसाब किताब खोजेको होइन, परन्तु सङ्कल्प प्रस्ताव छ। निश्चल प्रेम भावना र करुणाका बिम्बहरूलाई हुलियाहरूको आत्मासँगै नराखिदिनु, यो मेरो आपत्ति हो, मेरो पूर्ववक्ताको नियम आपत्ति हो। मान्छेको शासन सत्तामा आसीन ए नियति महोदयहरू, कोमल तकदिरहरू उप प्रताडनाको सिलसिला नदोहोऱ्याउ। मेरी रूपकी रानी चाँदरीको आकर्षक मुहारमा एसिड वर्षा हुने त्यो निर्दयी समयलाई विलुप्त पार। नियति महोदय, मेरा शत्रुहरू परास्त गर्न म सक्षम छु। मेरा भनाउँदा मध्ये छद्म मित्रहरूलाई मदेखि टाढा भगाऊ। माननीय नियति महोदय, यो हुँदै भएन, सह्य भएन, यहाँको चालामाला ठिक छैन। निर्दोषलाई सबक चाहिँदैन र अन्यायलाई मुकरर गर्न पाइँदैन, किनकि अहमता, घमण्डा, विश्वासघात र प्रतिशोध मान्छेले साध्ने हो। नियति महोदय, विद्रूप मान्छेको सिको गर्ने जमर्को किन? साख बचेको सेका ए नियतिहरू कर्तव्य पालना गर्नेहरू हो भने निर्दोषका दिनहरूलाई चकमा दिने कोसिस नगर। आफै प्रताडितहरूको प्रारब्धलाई उलट फेर गराउन उनीहरू नि सक्षम छन्। मान्छे भएर मान्छेको उचितो काट्ने पत्रुहरूलाई चित्रगुप्त कहाँ सुपुर्दगी गराऊ। नियति महोदय, मेरा शत्रु परास्त गर्न म सक्षम छु। मेरा भनाउँदा मध्ये छद्म मित्रहरूलाई मदेखि टाढा भगाऊ।
नमस्कार। मेरो कविता को शीर्षक रहेको छ मेरो युग नायक। मेरो युग नायक मिठो मुस्कानमा अपनत्व जगाउँदै निश्चलता र निष्कपटताको भाव पोख्छ। ऊ मपाइत्वको धुपौरे बस्दैन, बरु प्रतिष्ठा चिल्याउन अहोरात्र मेहनत गरी घोटिन्छ। उसमा न सत्ताको भोक छ, न भत्ताको चाह छ, न परिधानको रवाब छ, न आवरणको हुङ्कार छ, छ त केवल न्यायोचित समाजको परिकल्पना अनि सामाजिक परिवर्तनको असीम आभाहरू। तिनै आभाहरू बटुल्दै प्रभाती बोलाउँछ, प्रपञ्च र षड्यन्त्रलाई ललकार्दै केवल समृद्धिको बिउ छर्दैछ। मेरो युग नायक सक्षम र सबल बनाउने धुनमा ठुलो पटाङ्गनीमा पौरखी हातमा सिप थमाउँछ। मानव अस्तित्व बचाउन युद्धका हतियार पन्छाएर सहकार्यको भाव सुसेल्छ। धन्यवाद।
मेरो भनेर यो कवितालाई त्यसैको वर्णन मान्दाखेरि अझै सुन्दर देखिन्छ जस्तो लाग्यो मेरो भावनाले भनेको कुरो। अब दीपक भेटवाल, त्यसपछि डाक्टर यादेवी ढकाल तयार हुनुहुनेछ।
सबैजनामा एकमुष्ट नमस्कार। मेरो कविताको शीर्षक छैन, म सिधै कविता भन्न चाहन्छु। बोल्नेहरू बोलिरहन्छन्, सुन्नेहरू सुनिरहन्छन्, दासहरूको धर्म नै हो। आमाको अस्तित्व लुटिँदा पनि मालिकहरूको समर्थनमा ताली बजाइरहन्छन्। कोही बनाउन खोज्छन्, कोही भत्काउन खोज्छन्, दासहरूको धर्म नै हो। बनाउन खोज्नेलाई दण्डित गरेर भत्काउन खोज्नेको पक्षमा ताली बजाइरहन्छन्। धन्यवाद।
मिठो।
हल सानो छ, माइक नभए पनि हुन्छ।
भ्याउँछ होला जस्तो छ।
यो स्रष्टा पदयात्राको क्रममा अहिले भर्खरै भर्खरै मैले यो चाहिँ हिजो यो कुरो थाहा पाएँ र अनि भर्खरै भर्खरै यसो कोरेर आएको हुँ। सबै चाहिँ पीत वस्त्रधारी, सुनौला वस्त्रधारी सबै साहित्यिक अनुरागीहरूमा हार्दिक नमन गर्दछु। मेरो कविताको शीर्षक छ फैलिरहोस्। के फैलियोस् त? सिर्जना फैलियोस्, साहित्य फैलियोस्, सबै फैलियोस्। कपन बानेश्वर मासिक कार्यक्रम गर्दै आफ्नै परिवेशमा घुम्दै डुल्दै सामाजिक परिवर्तन र साहित्यको उत्थान, घाम पानी भोक प्यास सहँदै र चिर्दै, कल कल बागमतीको गीत सुन्दै, भैरवको विश्रान्ति स्थल हुँदै हुँदै पुरानो देशे गाउँको नौमती बाजामा रमाउँदै, उत्तर वाहिनीको पुर्खौली वेदना बुझ्दै, गोकर्णमा भाव विह्वल भई नमन गर्दै, शहीदको सपना साकार पार्न भावना पोख्दै, विकल कर्मभूमि साहित्यिक सिर्जना स्थल विजय निवासमा यहाँहरूलाई सम्पूर्णलाई स्वागत गर्दै, यसै सृजनशील भूमिबाटै साहित्य विकासको सचेतना छर्दै कपन बानेश्वर साहित्य मौलाउँदै जाओस्। जुनी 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 विश्वमा विश्वमा फैलिरहोस्। धन्यवाद।
माइकले सबैको ध्यान आकर्षण गरेको थियो। तेस्रो चरणको वाचनमा चाहिँ अलि मर्का परेको छ, किनभने श्रोताहरू छरिभरि हुनुहुन्छ र एक ठाउँमा केन्द्रित हुनुहुन्न। म विशेष अनुरोध गर्छु, मैले अरूको रचना पनि असाध्यै प्रेमपूर्वक सुन्छु र मेरो पनि ध्यान दिएर सुनिदिनु होला, फिडब्याक पनि दिनु होला।
पाउमै बस्ने पनि छन्।
अब हामी यो एरियामा घुम्दाखेरि धान खेतको फाँटमा गएपछि मलाई रोपाइँ गरेको सम्झना आयो र यो एरिया पनि हाम्रो काठमाडौँ उपत्यका वरिपरिका काँठ क्षेत्रमा चाहिँ पहिला यो काँठे लयमा केवलपुरी किसानले गाउनुहुन्थ्यो, असारे रोपाइँ लयको। त्यही रोपाइँ लयलाई मैले जोडेर विशेष गरेर हामी रोपाइँ खेत के गर्थ्यौँ, कसो हुन्थ्यो भन्ने कुरालाई सम्झना गरेर बनाएको छु। लाठे रोपारको सन्दर्भहरू नै छ यसमा। यसलाई लामो लय तानेर गाउने हो। कहिले आउँछ ज्वरो, कहिले हुन्छ खरो, ठेगान छैन बेथाको।
बेला भएको छैन, चौथो लाइनमा तान्ने हो, चौथो लाइनमा। हजुर, माहौल रमाइलो भएको छ, चौथो लाइनमा चाहिँ लामो तान्ने है। कहिले आउँछ ज्वरो, कहिले हुन्छ खरो, ठेगान छैन बेथको, भेट नभएको पनि लामै काल भयो, के छ खबर त्यताको? सिँगै असार महिना दर्शन पाउनु छैन, कहाँ गएको थियौ जेठभरि? छक्का होइन चौका आजै पर्यो मौका, गाइदिउँ यो गीत पेटभरि। अब रोपारहरूको चाहिँ घर माइतीको कुरा अलिकति। घर त धारा पार्टी, माइती क्षेत्र पार्टी, जोरपाटीमा मावल, खरदार पार्टी जन्मी नयाँ पार्टी हुर्क्या, रोपारको नाम के होला? गाई बाछा पार्टी र माकल्या पार्टी, कुम्ठो काउँदै रोपार जाउँ, कतै भत्क्या पार्टी कतै डन्या पार्टी, शङ्खु पार्टी माया शीतल रातो पार्टी अक्षर कालो पार्टी, सेतो पार्टी अखबार, त्यो मथुरा पार्टी कहिले श्याम पार्टी, आउने जाने बराबर, उता बाउने पार्टी यता भैँसे पार्टी, जोरपाटीका लाठे दाई, दुध पार्टीको दही, लामपाटीको चिउरा, सोह्र खुट्टे पार्टी खोइ।
अलि भित्र सारेको छ है, छन् चाहिँ छ।
उहाँ त्यही पार्टीको। हात्तीमाथि हौदा, चाबेलमाथि बौद्ध, नायिका माथि मच्छे गाउँ, जताततै प्लटिङ कतै कतै टनेल, रोपाइँ गर्न सिद्धो ठाउँ, कुरा बुझे सानी ढाँटे मरी जानु, रोपाइँ गर्ने सिद्धो ठाउँ। दम चढिसक्यो। नपत्याको किन हेर्ने भए हिँड, रोपाइँ गर्न सिद्धो ठाउँ। अपुङ्गोको रेखी ढाँट्या भएदेखि झिङ्गा मच्छड भस्मै होस्, भुसको डोरी बाटी राया सागको बोटमा पाता फर्काइदिनुहोस्, साथमा दुई पाउ जेरी लड्डु गुदपाक 3 पाउ सँगै राखिदिनुहोस्। यति गर्दै अहिले ढाँट्दिन म कहिले, कुरा बुझिलिनुहोस्। अब हाम्रो खेल रोपार लाठी ल्याउने नायिकाको नाममा। गैबारेको कुले दुईटी रोपार लिएर आली आली दौडन्थे, स्कुल गएका केटा भागी खोलातिर घट्टे खोला पौडन्थे। त्यो चाहिँ म पनि हो। गुन्डुदेखि आउँथे कहिले लाठे रोपार, आउँदा आउँदै भोकाउँथे, लोटाभरि मोही एकछिनपछि खाजा आलु चिउरा चपाउँथे। त्यो फर्सीको मुन्टा केलाउनलाई टन्टा, मुन्टा मुन्टा चिमोट्ने, कम्मर मर्काई मर्काई हिले बाजो फर्काई आन्द्रा भुँडी निमोट्ने, फुलचोकीको वनमा टाटे पाङ्ग्रे मृग नागार्जुनमा खरायो, खडेरीको रोपाइँ कुलो भाँच्ने तपाईँ रिसको पारै चढायो। सिरुटारका लाठे लामाटारका रोपार चर्खण्डीको फाटाइमा भट्टासेको पाखो मार्ने होइन माखो ओर्लिउ तल्लो फाटाइमा निफनेर चिउरा केलाउ राम्रैसित ढुङ्गा लाग्ला दाँतैमा, खोइ तामाको मानु कुरा बुझ्यौ सानो, ढुङ्गा लाग्छ दाँतैमा। पहिले कुले बुढा अनि भोटे बान्या, नाइके बाको खाजा देऊ, दुईटी रोपार लाग्नु माथिल्लो गरु बेडमा, लाठे लाग्नु आली छेउ, बाँधमाथिको बारी धान मकै र तोरी, तल्लो फाटमा कुसै कुस, एक माना चिउरा खाजा खान दिएको। विजय दाई, एक माना चिउरा खाजा खान दिएको, आधा माना भुसै भुस। हिजो झिक्या तलब जड खाएर अलप, घरमा आँखा तर्दा हुन्, एक महिनाको रासन एकै रातमा ज्वाम्बो, जहान भोकै मर्दा हुन्, साँगा पछि नाला बुढो गाईको छाला, जुत्ता लाउने चुइकानी, एक महिना असर खाऊ आलुको अचार, लाग्दो साउन सुइकानी। तिम्रै रोपाइँ गएको साह्रै मिठो खाएको, हातमा चिउरा पातमा दही, यही छुच्चो मुखले के के भन्यो होला, नरिसाउनु होला है। डढेलाले खायो रिसाल डाँडा रुख, सिकर मिलाउ करौती, सलाम गरौँ भने चौरी पर्या नाडी, नमस्कारै गरौँ कि, यति भने भो कि भन्नै पर्ने हो कि, नमस्कारै गरौँ कि।
यो कविताको शीर्षक चाहिँ आफै पत्ता लगाउनुहोस् है।
भएन रे, क्यामेरै अन भएन रे।
ल, कविताको शीर्षक आफै पत्ता लगाउनु होला, म कविता वाचन गर्छु।
ओहो
म बडो भाग्यमानी छु, म बडो भाग्यमानी छु, हरेकको धड्कन हुँ, जब आफ्नाले आफ्नै त्याग्छन् कारक म हुँ, मेरै निम्ति दुनियाँ आकुल व्याकुल छ, भन्नुहोस् म को हुँ।
पुरस्कार
रवि सर
जब म हरेकको औँला औँलामा नाच्न थाल्छु, जब म हरेकको औँला औँलामा नाच्न थाल्छु, जन्म दिनेले जन्माएका बिर्सिन्छन्, जन्मिएकाले जन्माउने बिर्सिन्छन्, मेरो समीप जो आउँछ उसले भोक बिर्सिन्छ, शोक बिर्सिन्छ, रोग बिर्सिन्छ, मान्नुस् नमान्नुस् बहुत प्रिय प्रियसी बिर्सिन्छ।
मोबाइल
संसार मेरै मुठीमा छ।
मोबाइल
म यस्तो चमत्कारी छु कि हर पलको खबरदारी गर्ने अद्भुत क्षमता छ। तमाम मानव जगतको म प्रति बडो विचित्रको आकर्षक छ। भोक प्यास निन्द्रा सुख दुःख सब थोक बिर्सिन्छ। लाग्छ म बिना सास फेर्न भुल्छ। एकछिन मलाई नदेख्ने बित्तिकै छटपटी यस्तो हुन्छ कि मानव विश्व ध्वस्त हुँदैछ, मेरो निम्ति छटपटेर घुक्क घुक्क रुन्छ। जब पर्छु उसको आँखामा झट्ट अत्तालिएर छातीमा टाँस्छ अनि लामो सास फेर्छ।
मोबाइल हो, मोबाइल
मलाई उसैले बनायो, मलाई उसैले बनायो, उसले मलाई आँखामा मन मस्तिष्कमा सजायो। उसका हरेक क्षेत्रमा उपस्थित छु, यत्र तत्र सर्वत्र छु, जे खोज्छ उही दिन्छु, जहाँ भन्छ उही जान्छु। म उसलाई चाहिने वस्तु हुँ, मलाई ऊ चाहिने मान्छे हो। हामी बीच अन्तर सम्बन्ध बडो मजबुत छ। जब मलाई एकैछिन छोड्छ म किरकिर किरकिर बोल्न थाल्छु। ऊ बिना म पनि त मर्छु।
मोबाइल मोबाइल।
ऊ तमाम काम छोडेर मेरो छेउ सास रोकेर आउँछ। मलाई नरम गालामा टाँसेर घन्टौँ प्रेमालाप गर्छ। मलाई डर छ ऊ मसँग रम्छ, संसार भुल्छ, दुनियाँ नै भुल्नेले मलाई खै के प्रेम गर्छ। म मेसिन हुँ, संसार पक्कै होइन, निर्जीव छु, असमर्थ भने होइन। मलाई बनाउने नै बिग्रेको कसरी हेर्न सक्छु? भन, तिमीलाई सभ्य बनाउन के गर्न सक्छु? सीमा सबैको हुन्छ, सीमित राख्नु मलाई, सहयोगी सहयात्री मात्र मान्नु, निर्जीवसँग जीवनको आश नराख्नु, जीवित हुन पाषाणसँग प्रेम नगाँच्नु, मानव सभ्यता जीवन्त राख्नु, मानव सभ्यता जीवन्त राख्नु।
मोबाइल हो।
म तिनवटा मुक्तक।
अनि त्यहाँ हाम्रो
कुरा मेरो मुक्तक तपाईँहरूको कान्तक है।
ओके।
मेरो मुक्तक तपाईँहरूको कान्तक। त्यही भएर चुप लाग्ने एकछिन है। तिनवटा मुक्तक।
Don't side talk भन्नु।
गुलाफलाई सोधी हेर काँडा किन चाहिन्छ, गुलाफलाई सोधी हेर काँडा किन चाहिन्छ, आफू त बुझेरै काँडासित मित लाइन्छ। तिखा काँडासँग हात मिलाउनुको रहस्य त, तिखा काँडासँग हात मिलाउनुको रहस्य त फुलले च्वास्स घोचेपछि थाहा पाइन्छ। अब अर्को मुक्तक तपाईँहरूको कान्तक।
ओके।
कति छोडिए कति मोडिए जिन्दगीका पाटाहरू, कति छोडिए कति मोडिए जिन्दगीका पाटाहरू, सबै सबै राम्रा हुन्नन् आफू हिँड्ने बाटाहरू। चन्द्रमा पनि चम्किन कहाँ नखोजेको हो र, चन्द्रमा पनि चम्किन कहाँ नखोजेको हो र, बैरी बनिदिन्छन् आफ्नै अनुहारका टाटाहरू।
आँखा तकायो नि यो त।
अब अन्तिम है त। मलाई मात्र हो अरूलाई छैन भाग भनेर घमण्ड नगरून्, मलाई मात्र हो अरूलाई छैन भाग भनेर घमण्ड नगरून्, फेरि फर्केर आउने छैन माग भनेर घमण्ड नगरून्। मलाई मात्र हो अरूलाई छैन भाग भनेर घमण्ड नगरून्, फेरि फर्केर आउने छैन माग भनेर घमण्ड नगरून्। चन्द्रमा नजिक भएकाले मात्र हो त्यस्तो देखिएको, तारामा रत्ती छँदै छैन दाग भनेर घमण्ड नगरून्, तारामा रत्ती छँदै छैन दाग भनेर घमण्ड नगरून्।
नमस्कार, म केही मुक्तक सुनाउनेछु।
ए हल्ला भयो।
मुक्तक सुन्ने कि नसुन्ने, नभए म बस्छु।
हो, सिधा कुरो हो, त्यही हो।
नदी कहाँ बस्छ र किनारालाई अँगालेर, नदी कहाँ बस्छ र किनारालाई अँगालेर, फुलले पनि त राख्दैन भमरालाई अँगालेर, फुलले पनि त राख्दैन भमरालाई अँगालेर। बाटो र सुवास चलिरहन्छ, बाटो र सुवास चलिरहन्छ, रोकेर रोकिँदैन। बग्नु छ अब म बस्दिनँ पाखा पहरा अँगालेर, बग्नु छ अब म बस्दिनँ पाखा पहरा अँगालेर। सम्पूर्ण तिमी आधा म, सम्पूर्ण तिमी आधा म, कृष्ण तिमी राधा म, दासी तिम्रै चरणको, दासी म तिम्रै चरणको, रङ्गीन तिमी सादा म, रङ्गीन तिमी सादा म। खै कसरी लुकाउँ आफूलाई तिम्रा नजरसँग, खै कसरी लुकाउँ आफूलाई, खै कसरी लुकाउँ आफूलाई तिम्रा नजरसँग, खै कसरी लुकाउँ आफूलाई तिम्रा नजरसँग, रमाउनु पर्दो रहेछ कहिले काहीँ पतझरसँग, रमाउनु पर्दो रहेछ कहिले काहीँ पतझरसँग। धोखेबाजको पगरी गुथायौ किन व्यर्थै मलाई, धोखेबाजको पगरी गुथायौ किन व्यर्थै मलाई, सम्बन्ध तोडेको छु, सम्बन्ध तोडेको छ मुस्कानले आजकल अधरसँग, सम्बन्ध तोडेको छ आजकल मुस्कानले अधरसँग। धन्यवाद।
वाह वाह वाह, मिठो मिठो।
फेरि सुरु गरेँ है।
भङ्ग भयो नि,
यो छन्द भङ्ग भयो।
मजा भङ्ग।
सफल हुँदा साथ दिने समाजको ऐना हेर्छु, सफल हुँदा साथ दिने समाजको ऐना हेर्छु, कहिले लेख्छु जिन्दगानी, कहिले त्यसलाई केर्छु। अप्ठ्यारोमा हात दिने कोही हुन्नन् बुझेको छु। अप्ठ्यारोमा हरि सर गाह्रो छ जिन्दगी। अप्ठ्यारोमा हात दिने कोही हुन्नन् बुझेको छु, झिलिमिली संसारमा जब थाक्छु गेरु वस्त्र फेर्छु।
पदयात्रा ड्रेस
गेरु वस्त्र फेर्छु।
अब ड्रेसै यही छ यार, फेरि नहुने भएछ कि।
रुबीजी बर्बाद।
अब अर्को एउटा मुक्तक, अर्को अथवा अन्तिम मुक्तक। धुमिल अँध्यारोमा कोही चियाउन आउँछ कोही, धुमिल अँध्यारोमा कोही चियाउन आउँछ कोही, थाहा छैन किन कोही मेरो पाइलासँगै धाउँछ कोही।
धुमिल अँध्यारोमा कोही चियाउन आउँछ कोही, थाहा छैन किन कोही मेरो पाइलासँगै धाउँछ कोही। अब छैन कुनै सपना न त रह्यो दुःख दिने यादहरू, अब छैन कुनै सपना न त रह्यो दुःख दिने यादहरू, तर्किन खोज्छु टाढा टाढा पछ्याएर माया लाउँछ कोही।
काउन्टर त्यो कविताको
पछ्याएर माया लाज रेग्मी मुखाले।
यस 85औं स्रष्टा पदयात्राका सहयात्री सम्पूर्ण स्रष्टा महानुभावहरूमा मेरो बाँधिन मेरो सादर अभिवादन छ। आज धेरै मुक्तकहरू आए, राम्रा राम्रा रसिला पोसिला चोटिला फर्किला खालका कविताहरू आए। मसँग आज मैले एउटा गजल लिएर आएको छु, गजल लिएर आएको छु। अरू बेला मुक्त कविता ल्याउँथेँ, आज मैले गजल ल्याएको छु है। नपत्याउने खोलाले पनि बगाएको देखियो। नपत्याउने खोलाले पनि बगाएको देखियो, डरछेरुवाले कालो मसान जगाएको देखियो। नपत्याउने खोलाले बगाएको देखियो, डरछेरुवाले पनि कालो मसान जगाएको देखियो। पालोको पैँचो तिरेकै हो कि, पालोको पैँचो तिरेकै हो कि रामचन्द्रले मन्दोदरी भगाएको देखियो। पालोको पैँचो तिरेकै हो कि रामचन्द्रले मन्दोदरी भगाएको देखियो। व्यर्थैको चाकरीले बोर भएर होला, व्यर्थैको चाकरीले बोर भएर होला, हनुमानले पनि रावणलाई सघाएको देखियो। व्यर्थैको चाकरीले बोर भएर होला, हनुमानले पनि रावणलाई सघाएको देखियो। ईर्ष्याको गुराँस फुल्छ यहाँ, ईर्ष्याको गुराँस फुल्छ यहाँ, कुण्ठाको मरिच पनि फल्छ। ईर्ष्याको गुराँस फुल्छ यहाँ, कुण्ठाको मरिच पनि फल्छ। अहङ्कारको फसल पनि लगाएको देखियो, अहङ्कारको फसल पनि लगाएको देखियो। बतुरे महाव्याधिले धामी झाँक्री थला परे।
अच्छा,
बतुरे महाव्याधिले धामी झाँक्री थला परे, बाहिरबाटै लाग्ने बोक्सी मगाएको देखियो। दरछेरुवाले कालो मसान लगाएको देखियो। धन्यवाद।
ल, यो पुरा पुरा किलकिले लागेको जस्तो कविता त्यो नभन्नुहुन्जेलसम्म उहाँ शान्त हुनुभएको छ। किलकिलेमा अड्केको थियो। जय होस्।
पानको बारेमा त्यति नभन्नु।
दीपक रोहनपछि मैले अघि विष्णु खनाललाई अनुरोध गरेको थिएँ। विष्णु खनाल पछि प्रतीक घिमिरे तयारी अवस्थामा रहनु होला।
हामी त्यस्तै हो नि ब्रो।
भन्ने एउटा कविता रहेछ। म तिम्रो र मेरो भेट पनि अनौठो नै रह्यो, बिदाईले त झन्नै गहिरो अर्थ छाडी गयो। पहिलो भेट साह्रै खुसी, दोस्रो भेट आँसु, तेस्रो भेटमा खोइ के होला भरोसा के राखौँ। दूरको देश भाषा बेग्लै, म पनि त दूरकै थिएँ, खै केले कसो गरी तिम्रो नजिक भएँ। देश फराक भए पनि ममता उस्तै रहेछ, मातृत्वको गहिरो मर्म संसारकै एउटै रहेछ। अनुहारमा छ तापै ताप, मुटु त्यस्तै जलायो होला। निभो चिराग तिम्रो घरको, यो जन्म त रुँदै जाला। घरिघरि हेर्छु मुहार, ठिट लाग्छ आँखा पारी, म पनि त उस्तै छु नि, मुटु फुल्छ त्यसै गरी। कसो गरी परौँ भने तिम्रो काखभरि, तिम्रो चिराग निभिसक्यो नभेटी नै गरी। धन्यवाद।
खनाललाई अब मैले पूर्व उद्घोषित नाम प्रतीक घिमिरे, यसपछि कल्पना आचार्य तयारी अवस्थामा रहनु।
घिमिरे।
नमस्कार। मेरो कविताको शीर्षक छ मुकुण्डो। मुकुण्डो। आफ्नो सङ्लो र दुरुस्त अनुहारलाई व्यवस्थाको बर्तोले छोप्दै, लाचारीको मजत्रोले ढाक्दै, अनुहार कम मुकुण्डो ज्यादा भिरेर हिँड्दा कुनै किसानले खेतबारीका बालीनाली जोगाउन रखबारीका लागि ठड्याएको बुख्याचा झैँ ठिङ्ग उभिनु परेको छ। कहिले कहिले टोलका डबलीहरूमा कुनै लाखेले तमासा नाच नाचे झैँ ढल्किँदै उफ्रिँदै सतर्कताका साथ पाइला चाल्ने अभिनय गर्नु परेको छ। भएको आफ्नो सक्कली चेहरा सिँगार पटार र सौन्दर्यका अनेकौं प्रसाधनहरूले छोप्दै गर्दा भएको आफ्नो सक्कली चेहरा सिँगार पटार र सौन्दर्यका अनेकौं प्रसाधनहरूले छोप्दै गर्दा नक्कली परिचयको भेद कतै खुलिहाल्ने पो हो कि भने झैँ गरी तर्किँदै कसैले थाहा पो पाइहाल्ने हो कि भने चाहिँ तर्सँदै सावधानीका साथ सुस्तरी सुस्तरी हिँड्दा पनि मान्छेहरूमा झस्को पसेको देखेको छु मैले। उनीहरूको व्याकुलतालाई नजिकबाट निहालेको छु मैले। त्यसैले त मान्छेहरूको यो भिडमा मैले पनि आफूले आफूलाई आफैभित्र लुकाइराख्न पटक पटक फर्जी काम धन्दाका अनेकौं नाटक प्रदर्शन गर्न अभ्यस्त हुनु परेको छ। यस्ता प्रयत्नमा निपुणताको निस्सा प्राप्त गर्न पोख्त हुनु परेको छ। थाहा छैन कति दिनसम्म यस्तो विषमता र दुर्बोध्य परिस्थितिमा बाँच्न यसै गरी दक्षता देखाइरहनु पर्ने हो मैले। कहिलेसम्म यस्तो विरोधाभासी व्यस्ततामा रमाउन कुशलताको नमुना प्रदर्शन गरिरहनु पर्ने हो मैले। धन्यवाद।
ल असाध्यै मैले पूर्व उद्घोष गरेको नाम कल्पना आचार्य, यसपछि तयारी अवस्थामा रहन हुन हरिश कल्पित।
हिरो
कल्पना आचार्य।
नमस्कार। मेरो कविताको शीर्षक छ धोका। मदिराभित्र रहेछ जिन्दगी, मस्तसँग पिउन सिक्दैछु। मदिराभित्र रहेछ जिन्दगी, मस्तसँग पिउन सिक्दैछु। विगतका यादहरू सँगालेर वर्तमानमा जिउन सिक्दैछु। नशाभित्र लट्ठिएर जथाभावी डुल्न खोज्दैछु। झझल्कोमा नआउनु अब तिमीलाई नै भुल्न खोज्दैछु। म देव हुँ भन्दै हिँड्यौ, म देव हुँ भन्दै हिँड्यौ, तिम्रै सामु झुक्यो जिन्दगी। यथार्थमा दानव निस्कियौ, तिमीबाटै लुक्यो जिन्दगी। प्यालासँग साट्छु जिन्दगी, बेहोसीमै काट्छु जिन्दगी। अघि बढ्न गन्तव्य छैन, मधुशालामा छाड्छु जिन्दगी। दुखोस् मुटु दुखोस् मन, दुखोस् मुटु दुखोस् मन, त्यो मेरो हुँदै होइन भन्दिनु। तिमीलाई पाएर बाँच्ने आश, तिमीलाई पाएर बाँच्ने आश अब बाँकी छैन भन्दिनु। आउने बाटो धाउने समय अन्तै लगानी गर भन्दिनु। कृत्य कुकृत्यको पारेर पोको अन्यत्र बसाई सर भन्दिनु। बिर्सनलाई खोज्छु बहाना, मनैदेखि बिर्सनलाई खोज्छु बहाना, झन्झन बल्झन्छ यो हो खिल। बिर्सनलाई खोज्छु बहाना, झन्झन बल्झन्छ यो हो खिल। खिल नै फुट्यो बुझ न यार, खिल नै फुट्यो बुझ न यार, पत्थर होइन दिल हो दिल। फाटेको दिल नासो तिम्रो बिर्सिसके सिउन भन्दिनु। फाटेको मन नासो तिम्रो बिर्सिसके सिउन भन्दिनु। भेट्ने चौतारी भत्क्यो अब एक्लै एक्लै जिउन भन्दिनु। बाँकी बचेको प्राणको त्यान्द्रो कठोरताले रेट भन्दिनु। बाँकी बचेको प्राणको त्यान्द्रो कठोरताले रेट भन्दिनु। चिल्ला आश्वासन बेचेर यता उता गई भेट भन्दिनु। रूप र यौवन सत्य होइन, त्यो त पानीको फोका भन्दिनु। रूप र यौवन सत्य होइन, त्यो त पानीको फोका भन्दिनु। यहाँ जस्तै त्यहाँ पनि नदिनु रे धोका भन्दिनु, नदिनु रे धोका भन्दिनु। धन्यवाद।
मैले पूर्व उद्घोषित नाम हरिश कल्पित, यसपछि राधा बोहरा। तयारी रहनको लागि राधा बोहरा, हरिश कल्पित।
नमस्कार साहित्य प्रेमीहरूलाई मेरो अभिवादन छ। अब यहाँहरूले मेरो चाहिँ प्रेमिल कविता सुन्न चाहनुभएको होला, तर म प्रेमिल कविता चाहिँ लेख्दिनँ है। मेरो कविता चाहिँ राजनीतिक हुन्छन्। ल सुन्नुहोस् मेरो कविता। मेरो कविताको शीर्षक छ हो आज रमिता छ। आज रमिता छ देशमा, हाहाकार छन् जनता, लुछाचुँडी छन् नेता। हो आज रमिता छ देशमा। कोरोनाको मारले छटपटिँदै जनता, सत्ताको मातमा लुटपुटिँदै नेता। हो आज रमिता छ देशमा। कस्तो लोकतन्त्र पायौँ हामीले, कस्तो लोकतन्त्र पायौँ हामीले, जनताको दुःखमा ताण्डव मचाउने। कस्तो नेता छान्यौँ हामीले, कस्तो नेता छान्यौँ हामीले, काखमा राखी छुरी धस्ने। हो आज रमिता छ देशमा। आँखामा आँसु थामिएन, आँखामा आँसु थामिएन। अहिले होइन है, त्यो बेलामा है। बिरामीको तडपले घरबाट बाहिर निस्किनै सकेनौँ कोरोनाको त्रासले। हो, आज रमिता छ देशमा। सत्ताको दाउ खेल्ने नेता, सत्ताको दाउ खेल्ने नेता, लाचार छन् जनता। कोरोनाको मारमा पिल्सिएका, गरिबको भारले दबिएका, हो, आज रमिता छ देशमा। धन्यवाद।
ए रमितै छ, धन्यवाद छ कवि हरिश गल्छितलाई।
हजुर।
यसपछि मैले पूर्व उद्घोषित नाम राधा बोहरा, त्यसपछि तयारीमा रहनुहोला जयबहादुर घिमिरे। राधा।
सबैजनामा नमस्कार। सबैले कविता मुक्त गजल भन्नुभएको छ, म चाहिँ एउटा गीत गाउँछु है। तिजको गीत। यो चाहिँ अलिकति कस्तो भने तिजको बेलामा छोरी चेलीलाई मात्रै बोलाउने, ज्वाइँलाई चाहिँ बोलाउने चलन छैन नि। मैले चाहिँ घरमा जाने बित्तिकै बल्ल बल्ल मेरो कोसिसले ज्वाइँ पनि बोलाउने गरेको थिएँ है। अनि म यहाँ काठमाडौँ आइसकेपछि माइत जानु पर्यो, माइतमा त ज्वाइँलाई बोलाउने चलनै रहेनछ। अनि मैले त्यो बेला भाइलाई भनेको गीत यसरी है। यसपालिको तिजमा मलाई भाइ लिन आउँदा, यसपालिको तिजमा मलाई भाइ लिन आउँदा, भन्ने छु कस्तो हुँदोमा रहेछ घरैमा तिज मान्दा, यसपालिको तिजलाई घरमै बोलाउला, यसपालिको तिजलाई घरमै बोलाउला। कमाई खान डेरामा बस्छौँ परिवार सानो छ, कमाई खान डेरामा बस्छौँ परिवार सानो छ, पति र छोरा छोरीलाई छोडी दरखाना गाह्रो छ, यसपालिको तिजलाई घरमै बोलाउला, यसपालिको तिजलाई घरमै बोलाउला। अफिसबाट फर्कँदाखेरि दर बोकी ल्याउने छु, अफिसबाट फर्कँदाखेरि दर बोकी ल्याउने छु, छोरा र छोरी पतिलाई मिठो बनाई खुवाउने छु, यसपालिको तिजलाई घरमै बोलाउला, यसपालिको तिजलाई घरमै बोलाउला। छुट्टीमा लिई घर बस्ने श्रीमान व्रतको दिनैमा, छुट्टीमा लिई घर बस्ने श्रीमान व्रतको दिनैमा, शिवको पूजा गरेर बस्छु आनन्द मनैमा, यसपालिको तिजलाई घरमै बोलाउला, यसपालिको तिजलाई घरमै बोलाउला। त्यसकारण भाइ नमान पिर नआउँदा तिजमा, त्यसकारण भाइ नमान पिर नआउँदा तिजमा, तिमीले पनि बदल संस्कार विभिन्न चाडबाडमा, यसपालिको तिजलाई घरमै बोलाउला, यसपालिको तिजलाई घरमै बोलाउला, यसपालिको तिजलाई भाइ लिन आउँदा, यसपालिको तिजमा म भाइ लिन आउँदा, भन्ने छु कस्तो हुँदोमा रहेछ घरैमा तिज मान्दा, यसपालिको तिजलाई घरैमै बोलाउला, यसपालिको तिजलाई घरमै बोलाउला। हस्, धन्यवाद।
बाँकी छ यो चौथो चरण हो, पाँचौँ बाँकी छ।
अब यसपछि अर्को चरण हुनेछ तल।
गीतको बोल छ यो, यहाँहरूले सम्झिनु होला। पहिल्यै लायौ छेउ भइगयो अब त माया मारिदेऊ भन्ने एउटा गीत थियो। अनि
एकछिन हल्ला नगरौँ न, हल्ला नगरौँ एकछिन।
हल्ला भयो, शान्त शान्त शान्त।
सुमनजी, सुमनजी,
पहिल्यै लायौ छेउ भइगयो अब त माया मारिदेऊ भन्ने एउटा लोकगीत थियो दोहोरी। अब म बुढो मान्छेलाई त्यो दोहोरी गीतको अब 60 टेकिसकेँ।
बरु त्यसलाई यस्तो प्यारोडी बनाउनु पर्यो मलाई सुहाउने भनेर मैले चाहिँ त्यसलाई यस्तो प्यारोडी बनाएँ। व्यर्थै दियौ भोट तिमीले हामीलाई दिनु दियौ चोट, व्यर्थै दियौ भोट तिमीले हामीलाई दिनु दियौ चोट। आकाश पातल जोडेर भाषण, जोडेर भाषण गर्न थाल्यौ निरङ्कुश शासन, व्यर्थै दियौ भोट, व्यर्थै दियौ भोट तिमीले हामीलाई दिनु दियौ चोट, व्यर्थै दियौ भोट तिमीले हामीलाई दिनु दियौ चोट।
साथी भर्खर है हामी कसको छ खुट्टा?
जनताको के छ र कसुर, के छ र कसुर, बन्यौ तिमी अति नै निठुर, व्यर्थै दियौ भोट, व्यर्थै दियौ भोट तिमीले हामीलाई दिनु दियौ चोट, भोट तिमीले हामीलाई दिनु दियौ चोट।
कसको छ खुट्टा? गर्ने हात खुट्टा
बाचा कसम सबै नै भुलेर, सबै नै भुलेर मोज गर्दैछौ संसारै डुलेर, व्यर्थै दियौ भोट, व्यर्थै दियौ भोट तिमीले हामीलाई दिनु दियौ चोट, भोट तिमीले हामीलाई दिनु दियौ चोट। सुझाव दिँदा पटक्कै टेर्दैनौ, पटक्कै टेर्दैनौ, बङ्गलादेशमा के भयो हेर्दैनौ, व्यर्थै दियौ भोट, व्यर्थै दियौ भोट तिमीले हामीलाई दिनु दियौ चोट। सुझाव दिँदा पटक्कै टेर्दैनौ, पटक्कै टेर्दैनौ, बङ्गलादेशमा के भयो हेर्दैनौ, व्यर्थै दियौ भोट, व्यर्थै दियौ भोट तिमीले हामीलाई दिनु दियौ चोट। सानोको पनि हद हुन्छ, पनि हद हुन्छ, अब तिमीलाई लखेट्दा के हुन्छ, व्यर्थै दियौ भोट, व्यर्थै दियौ भोट तिमीले हामीलाई दिनु दियौ चोट। सानोको पनि हद हुन्छ, पनि हद हुन्छ, अब तिमीलाई लखेट्दा के हुन्छ, व्यर्थै दियौ भोट, व्यर्थै दियौ भोट तिमीले हामीलाई दिनु दियौ चोट। कति साह्रो जनतालाई हेपेको, जनतालाई हेपेको, बिर्स्यौ तिमीले राजतन्त्र खेलेको, व्यर्थै दियौ भोट, व्यर्थै दियौ भोट तिमीले हामीलाई दिनु दियौ चोट, व्यर्थै दियौ भोट तिमीले हामीलाई दिनु दियौ चोट। लक्ष्मण रेखा पार्टीको तोडिदेऊ, पार्टीको तोडिदेऊ, संसद बिचमा एकता जोडिदेऊ, अनि बचाउँछौ नत्र त तिमीहरू सबै हटाउँछौ, अनि बचाउँछौ नत्र त तिमीहरू सबै हटाउँछौ। बहुमतले संविधान फेर, संविधान फेर, कुन कुन दफा नराम्रा छन् हेर, व्यर्थै दियौँ भोट। ए अलिकति बिर्सेछु चाहिँ। बहुमतले संविधान फेर, संविधान फेर, कुन कुन दफा नराम्रा छन् हेर, अनि बचाउँछौ नत्र त तिमीहरू सबै हटाउँछौ, अनि बचाउँछौ नत्र त तिमीहरू सबै हटाउँछौ।
आहा ल
ल ध्यान दिएर सुन्नु होला है। जे सजाय दिनुहुन्छ दिनुहोस्, मन्जुर छ, मन्जुर छ। जे सजाय दिनुहुन्छ दिनुहोस्, मन्जुर छ। बस यति भनिदिनुहोस्, मेरो के कसुर छ। जे सजाय दिनुहुन्छ दिनुहोस्, मन्जुर छ। बस यति भनिदिनुहोस्, मेरो के कसुर छ। जति निष्ठुरी भए पनि बाआमालाई, जति नै निष्ठुरी भए पनि बाआमालाई हर पल हर घडी सन्तानकै पिर छ। जे सजाय दिनुहुन्छ दिनुहोस्, मन्जुर छ। बस यति भनिदिनुहोस्, मेरो के कसुर छ। धेरै राष्ट्रवादी आए, चलाए शासन सत्ता,
प्रतीक दाई, धेरै राष्ट्रवादी आए, चलाए शासन सत्ता, कष्ट मात्र बिहोर्नु पर्ने हाम्रो यो तकदिर छ। जे सजाय दिनुहुन्छ दिनुहोस्, मन्जुर छ, बस यति भनिदिनुहोस् मेरो के कसुर छ। केवल अगाध प्रेम गरेको हुँ कसैसित। म अन्तिम शेरमा छु। केवल अगाध प्रेम गरेको हुँ कसैसित, कसैसित, केवल अगाध प्रेम गरेको हुँ कसैसित, नपत्याए यो छाती चिर्नुहोस् उनकै तस्बिर छ। जे सजाय दिनुहुन्छ दिनुहोस्, मन्जुर छ, बस यति भनिदिनुहोस् मेरो के कसुर छ।
गजब गजब,
धन्यवाद, नमस्कार।
खतरा यार खतरा।
रङ कलरमा आज।
आलोक चालिसेज्यूलाई अगाडि बोलाउँछु।
आज म आफ्नो रचना होइन, भैरव अर्याललाई मनैभरि हृदयभरि सम्झेको छु। उहाँले जहाँबाट आफ्नो इहलीला समाप्त गर्नुभयो त्यो पुल हेऱ्यौँ, उहाँलाई बागमतीले बगाउँदै लगेर पछारेको किनारा पनि हेऱ्यौँ र त्यसपछि त्यो गोकर्णको शवदाहको ठाउँमा पनि पुग्यौँ। जिन्दगी के छ र? म 8 हरफे सुसाइड नोट अर्थात् यिनै पङ्क्तिहरूलाई पढिरहँदा नेपाली हास्यव्यङ्ग्य लेखनको नायक तीर्थराज अर्जेल अर्थात् भैरव अर्याल र उनको भयावह मृत्युको कल्पनाले हृदय उकुस मुकुस बनाइरहन्छ। उहाँको मृत्यु ठ्याक्कै अगाडि त नहोला, तर चौथो एटेम्प्टमा उहाँले आफूलाई सिध्याउनु भयो। तर त्यो अन्तरालमा उहाँको मन पर्गेल्ने लाइन छ। टाढा टाढा एउटा गाउँमा बाजे बराजु मरेकै ठाउँमा म पनि अचानक अस्ति खसेछु, त्यसैले आफू आफ्नै किरिया बसेको छु। टाढा टाढा एउटा गाउँ। ए कोही नआओ बोलाउन मलाई, ए कोही नआओ बोलाउन मलाई, म भित्र आफ्नै कोलाहल छ, निषेधै निषेधको कोरा बारी बसेको छु, आफै वियोग वेदनाको हलाल छ, आफ्नै वियोग वेदनाको हलाल छ। टाढा टाढा एउटा गाउँमा बाजे बराजु मरेकै ठाउँमा भनेर झम्लाङ्गै हाम फालिहाल्नुभयो। के गर्ने, नजिक भए बचाउनुहुन्थ्यो, सकिएन है। अर्को उहाँले अन्तिमको एउटा सुसाइड नोटको रूपमा छोराछोरीहरूलाई सम्बोधन गरेर लेख्नुभएको छोटो एउटा उहाँको चिठी छ। म आज यति भैरवलाई सम्झँदै आज मैले यो यात्रामा दुईजनालाई साह्रै बिहान प्रतीकजीलाई पनि भने, निर्मल अर्याल भैरवजीका भतिजा, जसले भैरव अर्यालको कृतिहरू खोज गर्दै उहाँलाई उठाउन धेरै मद्दत गर्यो, र अर्को भग्न भैरवका उपन्यासका लेखक प्रहलाद सिन्धुलिया, उहाँ देशे गाउँ बिहान हामी गयौँ, 4 वर्ष त्यहाँ खोज गरेर अनुसन्धान गरेर त्यहीँ 2 वर्ष बसेर त्यो भग्न भैरव लेख्नुभयो। उहाँहरू पनि हाम्रो साथ भइरहेको अझ हाम्रो यात्रा अझ मिठो हुन्थ्यो, भैरव अर्याल हामीसँगै हुनुहुन्थ्यो जस्तो लाग्छ। म यो उहाँको सुसाइड नोट, उहाँको 1993 विषममा जन्मेर 33 असोज 19 गते इहलीला समाप्त भयो। त्योभन्दा ठिक अगाडिको यो नोट हो। प्यारा मेरा रसी शशी दिपु टाटी किनु सौरभ, उहाँका सन्तानहरू। दीपक अर्याल जो अहिले त्रिभुवन विश्वविद्यालयमा हुनुहुन्छ, अरू रश्मि दिदी उहाँ पनि गृहिणी हुनुहुन्छ, कर्मचारी हुनुहुन्छ। अनि यो सबै अहिले अर्को छोरो प्रकाश पनि प्राध्यापक हो पद्मकन्या कलेज। एकजना छोरा 15 वर्षदेखि हराउनु भयो पिताकै चोटले, उहाँ अहिले पनि जिउँदो हुनुहुन्छ हुनुहुन्न थाहा छैन। उहाँहरू सबैलाई सम्बोधन गर्दै, मलाई तिमीहरूको पाप लाग्यो, म कहाँ पुगेँ तिमीहरू कहाँ पुग्यौ, ठुलो भएपछि तिमीहरूले बुझौला म कस्ता कस्ता जालमा परेर मरेँ। मैले जानी जानी कुनै पनि अपराध गरेको थिइनँ, तर बेहोस बेहोसमा दुनियाँभरिका पाप मैले आफ्नो थाप्लोमा बोक्नु परेको छ।
अरूकै लहै लहैमा लागेर मलाई तिमीहरूले पशु नसम्झ है, म मान्छे नै थिएँ, पढे लेखेको थिएँ, तर मनले साह्रै कातर भएकोले म मेरो यो अवस्था हुनु पर्यो। कुनै अपराध गरिनँ तर धेरै अपराध लाग्यो। यसरी यो नै उहाँको एउटा सिङ्गो निबन्ध भनौँ, उहाँको जीवन पीडा भनौँ। यो आज म आफ्नो रचना होइन, भैरव अर्याललाई नै समर्पण गरेँ। धन्यवाद।
मिथिला के बेटी मिथिला हमर गाम, ई सुन्दर बहार में सब गोटा के हमर प्रणाम।
हमारे प्रणाम।
म एउटा पहिला मुक्तक सुनाउँछु, त्यसपछि आजै अभिनव पत्रिकाबाट मेरो एउटा कथा प्रकाशित भएको छ, त्यो सुनाउँछु। छन् भाङ्गुर उसको प्रेमलाई, छन् भाङ्गुर उसको प्रेमले म भित्रको मलाई नै मारेर गयो। छन् भाङ्गुर उसको प्रेमले म भित्रको मलाई नै मारेर गयो। जति असमानता भए पनि एकैछिन आफूतिर तानेर गयो। हामी बीच जति असमानता भए पनि एकैछिन आफूतिर तानेर गयो। कसरी राखौँ सङ्गालेर, कसरी राखौँ सङ्गालेर उसको यो भग्न अवशेष प्रेमलाई। जुड्नै नसकेको मुटुलाई धुजा धुजा पारेर गयो, धुजा धुजा पारेर गयो। हाँस धन्यवाद। थिएँ म, नोकर थिएँ म, तर मेरो ज्याला थिएन। नोकर थिएँ म, तर मेरो ज्याला थिएन। कस्तो दुर्भाग्य मेरो, आफ्नो कुनै भाग्य थिएन। कस्तो दुर्भाग्य मेरो, आफ्नो कुनै भाग्य थिएन। जाउँ पूर्व वा पश्चिम, जाउँ पूर्व वा पश्चिम, कुनै बाटो थिएन। अल्पत्र परे कि आफ्नो भनेको कुनै बारीको पाटो थिएन, आफ्नो भनेको बारीको कुनै पाटो थिएन। मेरो कुनै कतै घरबार थिएन, नोकर थिएँ म तर ज्याला थिएन। आफ्नो कुनै कतै घरबार थिएन, नोकर थिएँ म तर ज्याला थिएन। कस्तो दुर्भाग्य मेरो, आफ्नो कुनै भाग्य थिएन। कस्तो दुर्भाग्य मेरो, आफ्नो कुनै भाग्य थिएन। भन्थे सबैले, भन्थे सबैले कति खुसी छिन् यिनी, तर म भित्रका घाउ निको पार्ने मलहम थिएन। तर म भित्रका घाउ निको पार्ने मलहम थिएन। नोकर थिएँ म तर ज्याला थिएन। कस्तो दुर्भाग्य मेरो, आफ्नो कुनै भाग्य थिएन। बिना लक्ष्य, बिना लक्ष्य, बिना उद्देश्य हिँडिरहेकी थिएँ। कहिले उकालो त कहिले ओह्रालो झरिरहेकी थिएँ।
कता गयो?
ल अहिले यतिलाई
दुर्भाग्य मेरो।
बाटो कविता अलिकति हँसाउने छैन, त्यो रमाइलो नै हुन्छ। कविताको शीर्षक छ अनौठो गाईजात्रे। जीवनको साङ्लो चुडाली अनन्तको यात्रामा निस्किएका बास बिसाउन स्वर्गमा गरे यही कामना र म हाँसे। उहिले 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 बाटो छेक्ते मुटुका गहहरू र छेक्ते कलेजोका दहहरू, अहिले नछेकुन यात्रा लाग्ला, अहिले नछेकुन यात्रा भनेर कामना गरे र म हाँसे। लाग्ला प्रिय मनहरूको मुटुमा शोक होइन, मनाइन्छ उत्सव, निकालिन्छ गाई जात्रा।
त्यो दिल्ली रमनका प्रिन्ट गरे हुन्छ क्या, यो नि त त्यो फोटो होइन, उसलाई चाहिँ लागेको दिइदिने।
क्षण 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 छोडी गएका आफ्नै
एउटा सही गरेर पठाउनु न मलाई, तपाईँको सही किनै कागजमा
ए एउटामा एउटा पठाइदिनु।
सासहरूको, क्षण क्षण छोडी गएका आफ्नै सासहरूको मलामी जान्न बरु,
अहिले मेरो त एउटा मात्रै त हो नि, अरू त सबै महासचिवले।
हो र?
गङ्गा प्रसाद भेटवालमा एउटा मात्रै मेरो है, आफूले आफूलाई मिल्दैन नि त।
मलामी जान्न बरु मनाउँछु म जात्रा, आउने हर सासमा मनाउँछु म उत्सव भन्दै यो हो वास्तविक जीवन यात्रा। हो तिमीले ठिक सोच्यौ साथी, मृत्युर्मा अमृतम गमय भन्दै मृत्युहरूमा जीवन उत्सव मनाउने हुँ म गाईजात्रेको अनौठो गाई
अनि त्यो सल्लाहकार समिति पनि,
सबैको
जात्रा, हुँ म गाई जात्राको अनौठो गाई जात्रा।
सल्लाहकार समिति अनि सञ्चार समिति, अर्को के थियो?
यो उ थियो नि त।
धन्यवाद।
स्वर्गीय भैरव अर्यालप्रति
हुन पाउनुहुन्न।
होइन, उहाँलाई पनि दायित्व दिएको थियो, उहाँ चाहिँ सहभागी हुन पाउनुहुन्न। र यहाँ एकदम लेख्नै पर्ने हुन्छ कल्पना आचार्य र विष्णु खनालले। यदि उहाँहरूलाई कुनै समस्या पर्यो भने साथीहरूसँग जे कुरा तपाईँहरूले बुझ्नु भएन त्यो कुरा लिएर हाम्रा स्रष्टा पदयात्राका यी कुन किसिमबाट चाहिँ हामीले चाहिँ लेखिरहेका छौँ होइन, हामीले यात्रा गर्दा के के कुरालाई हामी मुख्य ध्यान दिन्छौँ। जस्तै आज हामी यहाँको पुरानो देशे गाउँ पुग्यौँ, त्यहाँ हामीले ध्यान दिनुपर्ने कुरा के के छ, उत्तर बाहनी त्यहाँ हामीले त्यो किन त्यो भयो त होइन, उत्तर बाहिनीको महत्त्व के भयो होइन, के कारणले मान्छे यहाँ चाहिँ श्राद्ध गर्न आउँछन् होइन, भैरवबाजासँग जोडिएको छ। रमेश विकल्पका चाहिँ बारेमा, जस्तै यो शहीद पार्कको बारेमा यति कुरा यहाँहरूबाट चाहिँ नि त्यतिमध्ये कुनै त्यही त त्यतिमध्ये सामान्य अरू कुरालाई केही नगरेर एउटा कुरालाई एउटा एउटा कुरा सामान्य लेखे पनि एउटा कुरालाई भने पनि तपाईँहरूले फोकस गरेर डिटेलमा ल्याउन सक्नुभयो भनेदेखि त्यो तपाईँहरूको चाहिँ सफलता हुनेछ, त्यो तपाईँहरूबाट पुरा हुन्छ भन्ने विश्वास लिँदै यो यात्रा एकदम सुखमय तरिकाले सम्पन्न भएकोमा
गोकर्णको केही ऐतिहासिकताको सन्दर्भ।
दाइले एउटा कुरा भनिहाल्यो यो विषय, यो जसले लेख्नुहुन्छ नि केही बुझ्नु भएन भने म गोकर्णको महत्त्व, उत्तर वाहिनीको शब्दको अर्थको उत्पत्ति व्युत्पत्ति यी सबै लेख्नेहरूले मसँग सम्पर्क
त्यही त हुनाले हामी कुनै पनि साथीहरूसँग तपाईँहरू चाहिँ
नम्बर पनि भनिदिनु न एकचोटि।
एक आपसमा कसले लेख्नुहुन्छ?
गरेर सहयोग लिएर तपाईँहरू चाहिँ लेख्न पर्ने हुन्छ र यो दायित्व चाहिँ वहन गर्नै पाउने हुन्छ। जसले जिम्मेवारी जुन यात्राको जसलाई जिम्मेवारी पर्छ त्यो मान्छेले चाहिँ पन्छिन पाउँदैन। पन्छिनुको अर्थ हो स्रष्टा पदयात्रासँगको सम्बन्ध चाहिँ कट है।
गर्नु।
यति भन्दै यो
अब यो लाइनलाई अब बस्नु।
यति भन्दै म।